Dikshant Movies Creation Private Limited.
अब बुहारी पनि कहाँ गएको हो, घर पनि ढोका पनि लगाएको छैन। ए बुहारी
हजुर बा,
गोठो गएर आएको हो?
गोठो गर आएको, गोठो गर
ए गोठको धन्दाहरू सिध्याउनु भयो कि बाँकी छ?
सिधै सियो कि भन्नु न बा। अब व्यवहारमा छपक्कै मार्ने, फेरि गाम्लेले देख्दाखेरि चाहिँ ए बुहारीलाई नि हजुर तपाईँ भनेर बोल्छ, फलानाको ससुरो त कति राम्रो भने जस्तो गाम्लेलाई पार्ने। किन हजुर भन्न पर्यो र? त नै भने हुन्छ बुहारी हुँ, व्यवहारले नमारे भइहाल्यो नि, किन हजुर तपाईँ हजुर तपाईँ गर्न पर्यो र बिना मेसैको?
अब घर परिवारमा त अब राम्रोसँग कामदाम गर्नु पर्यो, बोल्नु पर्यो, जताततै बोलेर पनि अब हुँदैन।
जथाभावी को बोले र खै अस्ति भत्ता बुझ्न जानुभयो, भत्ता बुझेर ल्याएर खै पैसा सैसा दिनुहुन्न, के हो तपाईँको पारा? अब कि आजभोलि छुट्टै उ भयो, यो छाता ओढेर हिँडेपछि ल्याएर त्यहाँ राख्ने हो? यो करङ कसले ल्याइदिन्छ र तपाईँलाई भाँचिँदा बित्तिकै घाममा टट्टिँदै हिँडेपछि यसो भा भने भयो? लाउनु यो समाउनु त, यहाँ फुल बाँधौँ।
अब भत्ताको पैसा त बुहारी दसैँ आयो, अब छोरी
के भयो त दसैँ आएर? अब दसैँ आयो भने तपाईँले घर खर्च धान्ने होइन, मैले चाहिँ धान्ने हो। खै ल्याउनु कति आयो पैसा?
कहाँ त्यसो भनेर हुन्छ नानी?
12,000 आएको हो।
अब छोरी आउँछ, ज्वाइँ आउँछ, नाता नातिनी आउँछ। अब दसैँको टाइममा पहिला जस्तो अब 150 दिएर हुँदैन। अहिले त अब अलिकति बढाएर नातो गोतोको छेउमा, इष्टमित्रको छेउमा इज्जत राख्नलाई 400-500 घटी के टिका लाउनु भनेर दसैँ आयो, मैले राखेको छु नानी।
ए तपाईँका ती छोरी ज्वाइँ आउँछन् आउँदैनन् खिती पनि छैन, आइहाल्यो नि के म ल्याएर दिउँला साटेर तपाईँलाई।
होइन अहिले त दिन्न म, मैले दसैँमा खर्च चाहिन्छ।
नचाहिने नचाहिने कुरा नगर्नु है बा, घिच्न मन छ कि छैन? होरप्न के होरप्ने पनि दसैँ आएपछि होरप्ने हो एकैचोटि।
कहाँ त्यसो भनेर हुन्छ, अर्को महिना आएपछि त म दिइहाल्छु नि बुहारीलाई।
अँ महिनै पछि आम्ने पेन्सन पकाएर बसेछौ के रे? महिनै पछि आउँछ, अर्को 4 महिना कुर्न पर्छ, 4 महिनासँग भुँडी फुट्न पर्दैन? खुर्क ल्याउनु त भत्ताको पैसा, यहाँ मलाई धेरै झिङझिङ नगराउनु। हामीले नि त दसैँ मान्न पर्यो, हामी नि माइत जान पर्यो। के तपाईँका छोरीलाई मात्रै यहाँ कोचाएर हुन्छ? बुहारीप्रतिको चाहिँ तपाईँको केही जिम्मेवारी छैन?
अब अहिलेको लागि चाहिँ यो दसैँभरि चाहिँ म दिन्न बुहारी, हेर सुन,
हेर्नु भयो, यस्तो कुरा गर्ने हो भने तपाईँ आफै छुट्टै बस्नु, पकाएर खानु ऊ गोठतिर।
होइन के भएको भने बुहारी, दसैँको टाइममा त मिलेर बस्नुपर्छ, परिवार मिल्नुपर्छ, इष्टमित्र आउँछ, ज्वाइँ चेली चेलाहरू आउँछ, भान्जा भान्जी आउँछ, नाता नातिनी आउँछ।
मै बुहारी मात्रै मिलेर हुन्छ भनेको कि तपाईँले भत्ताको पैसा त्यसरी गमक्क लुकाएर छोरी पोस्ने अनि म चाहिँ ससुरासँग मिल्छु भन्दा साध्य लाग्छ? मलाई ल्याउनु, मेरो हिसाबले दक्षिणा दिम्ला कति दिने हो?
मैले छोरी पोख्नु भनेर खोजे हो त, खर्च चाहिएन दसैँलाई?
के खोज्या त? तपाईँलाई पर्सनल खर्च 12-12 हजार चाहिने भएपछि घर व्यवहार धान्ने मान्छेले चाहिँ कसरी धान्ने लु भन्नु त?
दसैँमा 12 हजारले पुग्छ?
अनि के त त्यसो भए मासु सासु सबै तपाईँ ल्याउनुहुन्छ, रोटी हाल्ने सरसामान अरू अरू फलफुल सबै ल्याउनुहुन्छ?
अब
भन्नु, तुरुन्तै क्लियर कुरा गर्नु यहाँ।
दसैँमा टाइममा त अब पाहुना पातमा आउनु पर्छ, घर परिवारलाई खुवाउनु पर्यो, खसीको मासु ल्याउनु पर्यो, अथवा खसी नै काट्नु पर्यो, एउटा खसी ल्याउनु पर्यो।
हो त्यो त तपाईँले त्यही 12,000बाट सबै गर्नुहुन्छ भने ठिक छ गर्नु, होइन भनिदेऊ न अरू व्यवहार मैले गर्ने, खसी मैले ल्याउने, मासु चाहिए मैले ल्याउने, फलफुल मैले ल्याउने, टिका लाएर दक्षिणा दुनियाँलाई मैले दिनपर्छ। तपाईँले अनि किन आफ्नो भत्ता त्यसरी गमक्क लुकाएर राख्ने त? तुरुन्तै ल्याउनु मलाई यहाँ।
त्यो 12ले पुगेन भने अर्को महिनाको थपिदिने हो,
ए अब यो महिना टिका लगाइदिनु, अब 4 महिनापछि आइज दक्षिणा दिन्छु भन्नु अनि होइन?
होइन? उधारो ल्याउनु पर्यो नि त, आफ्नो पैसा नभएपछि, बुहारी नदिएपछि त के गर्ने त?
उधारो कसले दिन्छ तपाईँलाई? उधारो के छ तपाईँको तिर्ने क्षमता र उधारो ल्याउनुहुन्छ? अब वयस भन्जेल सम्पत्ति घरमा केही जोडिदिन सक्नु भएन, मर्ने बेलामा छोरालाई ऋणै ऋण लाएर मर्ने विचार छ? छोराको जिन्दगी उहाँ परदेशमै बित्ने भयो, बल्ल बल्ल यो वर्ष कहाँबाट यहाँ दसैँ मान्न घर आइपुगेछन् बिचरा।
अब यही पनि अब ऋण काटेर यो वर्षमा ऋणमा काट्दैन, अर्को वर्षबाट फेरि मुखै देख्न नमिल्ने गरायो भयो। किरिया नि कसले बस्छ?
यस्तो के यो कुरा सुन न बुहारी,
कि तपाईँकै छोरी ज्वाइँ आएर किरिया बस्ने भए भन्नु अलग कुरा हो।
दसैँ जस्तो टाइममा ठुलो पर्वतमा आउँदाखेरि घरको बुहारीले यस्तो भनेपछि कहिले राम्रो हुन्छ? अब इमान्दार छ, इज्जत छ, ल्याउँला,
तपाईँको इज्जत कहाँ खै? के गरौँ तपाईँको इज्जतले? के गरौँ के गरौँ?
किन गर्दैन? हाम्रो मुख छ नि।
खै मुख भयो ल जानु। त्यसो भए छुट्याएर बस्नु। तपाईँको मुख छ, तपाईँको मुख भएपछि दुनियाँले तपाईँलाई खाना देलान्, लाउन देलान्। अब किरियानी भोलि तपाईँको छोरी ज्वाइँ आएर बस्देलान्। अब जानु उतै बस्नु।
होइन बुहारी, त्यसो भनेर हुँदैन, त्यो चाहिँदो नचाहिँदो कुरो बोलेर पनि हुँदैन।
खुरुक्क मलाई अरू थाहा छैन, मलाई भत्ताको पैसा ल्याउनु भयो, अरू कुरा मैले जान्दैन।
अर्को महिना आइदिन्छु भने चाहिँ भनिरहेको छु त मैले।
होइन अर्को महिना दिनलाई महिनै पछि आउँछ र भन्छु के म पनि। चार चार महिना कुर्नुपर्छ त। महिना पछि पेन्सन आउने भयो भने ठिकै छ, यो महिना बाले नदिए नि अर्को महिना देलान् भन्नु। 4 महिनासम्म चाहिँ घिच्ने होइन भन्छु के। कि छोरीकै घर गएर बस्ने कोरै निस्किहाल्नु, नत्र तुरुन्तै ल गइहाल्नु, वहीँ छोरीकै घर टिका लाउनु, वहीँ खानु।
4 महिना पछि त अनि हाम्रो भत्ता आउँछ, भत्ताको पैसा दिउँला दिउँला भन्नु मिल्दैन।
जे हुन्न त।
घर सबभन्दा राम्रो त घर सल्लाह गरेको भन्दा ठुलो त के पो छ त यहाँ?
मैले नि घर सल्लाह गरेर मागेको भए तुरुन्तै ल्याउनु मलाई।
हुँदैन, त्यसो भनेर हुँदैन।
त्यसो भए तपाईँकै छोरीको घर जानु, वहीँ गएर टिका लाउनु जानु, वहीँ बस्नु, वहीँ खानु, वहीँ टिका लाउनु जानु।
दसैँको टाइममा त मेरै घरमा बस्छु, यहीँ आउँछ, चाडपर्वमा आउँछ, परपाहुना आउँछ, वरिपरि छिमेकीहरू आउँछ, इष्टमित्र आउँछ, दाजुभाइहरू आउँछ, ज्वाइँ चेलाहरू आउँछ, छोरीहरू आउँछ। आएपछि मजाले बस्नु पर्यो, खुवाउनु पर्यो, ए
त्यही बस्नको लागि त गच्छे चाहियो नि गच्छे। आएका मान्छेलाई के मुख हेरेर यही झारपात घिचाएर पठाउने हो?
खसी ल्याउनु पर्यो, खसी काट्नु पर्यो।
खसी मेरो पहिले ल्याउँदैन, त्यही 12,000ले खसी ल्याउने, तिम्रो इष्टमित्र सबैलाई खुवाउने। हामी त्यसो भए माइत जान्छौँ। पोहोर पोहोर नि म त यसै नै माइत गएको, यसपालि नि म मेरो लोग्नेलाई लिएर माइतै त जान्छु, बस्दैन म त एक्लै बस्ने। त्यही 12,000ले के के गरेर हुन्छ दसैँ मान्ने?
दसैँमा माइत जानु किन घरमा चाहिँ खाना दिएन भन्नु जाने?
नदिएकै त हो नि। त्यो भत्ता आएको पैसा गमक्क लुकाएर आफ्नो छोरीलाई पोस्ने, अनि भएको घर व्यवहार उसको छोरी ज्वाइँ चेला भान्जा भान्जी पाउन नि एउटा एउटा पाइछे राक्षसनीले। यो जमानामा आएर नि पाँचवटा छोराछोरी पाएर मरिछे विलक्षिणीले। दुईटा मात्रै पाए नि हुन्थ्यो नि धेरैमा, नत्र आजभोलि त एउटै पाए नि भयो है, हामीलाई त एउटै छोरी पाएर नि भयो। त्यत्रा पाँच पाँचवटा पाइछे, त्यही पाँच पाँचवटा फेरि ए के अरे भेडाको हुल जस्तो गुर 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 लाएर लिएर आउँछे। छुचा फेरि उत्तिकै छुचा, केही नदेखे जस्ता केही नदेखे जस्ता खम्ता छन्।
अब बुहारी तिमीले चाहिँ अब बच्चै नपाइकन बस्ला, बच्चा बढाउनु परेन,
मैले त एउटा छोरी पाएको छु, हुर्काएको छु, एउटीलाई राम्रो शिक्षा दीक्षा दिएछु, माउली लगाउने सजिलो छ, माउलीलाई नि एउटी भान्जी जे गरे नि भयो। ए तपाईँका पाँच पाँचवटा के भनेर पाएको ती पाँच पाँचवटा?
भोलि पाउँदैन, भोलि ज्वाइँ हुँदैन, नाता नाति हुँदैन, 5 को 10 होला, 10 को 20 होला। ओहो मेरो मामाले आएर मेरो घरमा आउँछु भनेर भेटभाट गर्न आउला, अनि त्यतिखेर थाहा हुन्छ। अनि
त्यही त आखान त मैले पाउन्न, मेरो छोरीले नि पाउन्ने भोलि। मेरो छोरीलाई नि एउटाबाट दुइटा नभए धेरैमा दुइटा पा भन्ने हो। त्यस्ता ए माउलीलाई माउलीलाई भारी, घरका घरकालाई भारी
धेरै कुरा नजान बुहारी।
हो। मलाई नि धेरै कुरा गर्नु छैन बा, के भने म मेरो लोग्ने मेरो छोरी म भर हामी फुलपातीको अघिल्लै दिन हामी जान्छौँ। तपाईँ बस्नु यहाँ, तपाईँ खतै 12,000ले खसी ऋण 1 रुपियाँ ऋण यसरी ला रहेछन् भन्ने मैले थाहा पाएर मेरो लोग्नेलाई तिर्न पर्यो भने फेरि खैबियत रहन्न नि, होस गर्नु होला।
होइन यो बुहारी, तिमीले यो के भनेको? मलाई सरकारले भत्ता दिएको छ, मैले सकुन्जेल मेरो पावर हुन्जेल सबै कुराहरू ल्याएर मैले अहिलेसम्म धानिरहेको थिएँ त। अब बुढो भयो, बुढो भइसकेपछि अलिकति सरकारले दिएको भत्ता पनि किच ले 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 भनेको छ। अब त सबै जिम्मा भनेको कसको हुन्छ? अब छोराबुहारीको हो, छोराबुहारीले गर्ने। अब यो दाइजो अधिकार भनेको आफ्नो पालामा मैले सकुन्जेल मैले गरेँ, सबै धानी, खसी पनि ल्याएको थिएँ, कडा नै हालिदिएको थिएँ, इष्टमित्र आएको थियो।
ए हामीलाई मतलब पनि छैन, न मेरा छोरी हुन्, न मेरा भाइ बहिना हुन्, न मेरा दाइ भाउजू हुन्, न मेरा बाआमा हुन्। ठिक छ, तपाईँलाई त्यो 12,000ले तपाईँको जिन्दगी जाओस्, अब हामीलाई मतलब पनि छैन। म मेरो बुढोलाई सम्झाएर बुझाएर जसरी भए पनि म मेरो माइत लिएर जान्छु। यदि त्यो माइत जान मानेन भने नि सबै पैसा मेरा हातमा खान्, त्यसलाई मैले एक रुपियाँ एक सुका नदिएर म जान्छु। बाउ छोरा यहाँ त्यही 12,000ले मानेर बसौँ, मानेसम्म मैले मेरो बुढा लिएर जान्छु। छोरी त छोड्ने कुरै भएन। दसैँ त 12,000ले मानौला, दसैँ पछिका दिन पनि याद राखे फेरि तिम्रा छोरी सधैँ यहाँ बसेर हो र बाबा भनेर कोचाउन त कोचाउन्न होला, तिनले ल्याइदिएका ती कुहिएका आधा किलो स्याउले त पुग्दैन होला। अनि त्यो दसैँ पछाडिको जिन्दगी नि एकचोटि सोच्नु, फेरि धम्की होइन नि यो, फेरि हेक्का राख्ने मेरो कुरा ठिक छ। तर त्यो 12,000 नदिएर यत्रो वर्षमा नातिनी त्यत्रै भई छोरो कति वर्ष परदेश बसेर बल्ल आएको, यत्रो वर्षसम्म लोग्ने विदेश छ भनेर म पनि माइतमा गएर टिका टालो गर्थेँ जहिले पनि। यसपालि छोरा नि घर भएको बुहारी नातिनी तिनैजनालाई सँगै राखेर टिका लगाइदिन पाउने भएँ। ठिकै छ, अब 12,000 के हो र, घर व्यवहार सबै बुहारीले गर्छ भने टिका दक्षिणा लाएर दिने पैसा त बुहारीले नदिए छोराले पनि देला मलाई। त्यतिसम्म भरोसा छोराको भरोसा गरेर यति 12,000 दिए त कति राम्रो सुनमा सुगन्ध हुन्थ्यो। अब के अरे कुकुर जस्तो एक्लै बस्ने, गमगमी घिच्ने, अर्काले फालेको हड्डी सड्डी ल्याएर घिचे नि भयो एउटा जाबोलाई के, तिम्रा छोरी नि त्यही खान लागेको छ नि, त्यही ल्याएर कोचाए भयो।
मैले सकुन्जेल त मेरो पावर त मैले गरिहालेँ, इष्टमित्र राखी, ज्वाइँ चलाएर राखी, छोराको नि बिहे गरी छोरीको नि बिहे गरी, नातिनी आउँछ दसैँको टाइममा, मेरो हिजो जाँदैन। मैले सकुन त मैले संसार गरिहालेँ नि।
ठिकै छ, तिम्रो इज्जत जान्न भने तिम्रो छोरीलाई नआइज भन, सिधै फोन गर। हामीलाई नि तिनी जाबसँग केही इज्जत राख्न जरुरी छैन। मेरो दैलोमा तिम्रा छोरीले टेक्न पर्दैन, मेरो क्लियर कुरा हो यो। फेरि
हेर न हेर बोलेको बुहारीको, जेसुकै गर न, मेरो म बुढो मान्छे, यत्रो सम्पत्ति दिएको छ बुहारीलाई छोरालाई, सकुन्जेल मैले त्यत्रो दुःख गरेँ, कति कहाँ कहाँ पुगेँ, कतिले गाली गर्यो, कतिले हेला गर्यो, कतिले काम गरेको ठाउँमा पैसा दिएन। त्यति गर्दा पनि मैले ल्याएर चाहिँ इज्जत धानेर बसेको, इज्जत राखेर गरेको। अहिले त्यो त छोराबुहारी बढेर हुर्केर बसेपछि सरकारले ल्याएको 12,000 पैसा लिए भन्छ। म त यो दसैँभरि त मेरो इष्टमित्र आउँछ, इष्टमित्रलाई दान दक्षिणा दिनु पऱ्यो। पहिला आएको 150 दिएर भएन, अहिले आँखा लाग्दो दिनुपर्छ। अझै मेरो जाएँ जेसै गर्नु, म त चुप लाएर बस्छु।
मचा सचा पनि यो स्वास्नीले कहाँ राखिदियो कि हो नि, यतिकै लाएर जानु पर्यो। अब म मचा पनि छैन।
अफिस जान लाग्नु भएको?
अब टाइम भइसक्यो नि त, अब निक्लिनु पर्यो।
ए आज अफिसबाट आउँदा अफिसबाट अलिक छिटै आउनु है,
ल अब भरिसक्यो त छिटै आउँछु, अब सरकारी काम हो, आफूले भने जस्तो सजिलो हुँदैन। ए
बेलैमा बिदा मागेर छिटै गरी आउनु, हामी फेरि सपिङ जानु छ त्यही भएर।
अनि सपिङ पनि कतिचोटि जान्छ हौ, हिजो अस्ति गएर त्यत्रो 30-35 हजारको सपिङ गरेर लिएर आएको होइन।
अनि दसैँ लागिसक्यो, दसैँको लागि चाहिँदैन फेरि?
टाउको दुखाउने काम नगर न, मैले कतितिर पैसा पुऱ्याउनु, अलिकति बुढाको पनि मर्ममा बुझ न।
दसैँको लागि कपडा त चाहियो नि त, अस्ति त घर बस्दा काम गर्दा पो लाउने ल्याएको हो त, अनि दसैँको लागि नल्याउनु?
अब फुलपातीकै अनि दसैँको लागि त अब सामान त अनि ल्याइरहेको छ, त्यसैले पुगिहाल्छ नि।
दसैँको लुगा चाहिँ नल्याउने हो र?
कुर्ता सुरुवाल पनि तिमीले अब भने जस्तो आफूले रोजेर किन्यौ, मलाई पो बरु पैसा रुपियाँ भयो त यसो मलाई ल्याउन हुन्थ्यो एकचोटि
तपाईँलाई नि ल्याइदिउँला नि त।
यसो सुट। फुलपातीकै दिन आइपुग्ने होला सबै पाहुना जति बुढ्यो बुढ्यो घर भनेर।
अनि फुलपातीकै दिन चाहिँ अनि किन आउने हो र?
अब आउने मान्छेलाई तिमीहरू किन आउँछौ अहिले नै बेलै नभइकन भन्न मिलेन।
दसैँ त अनि टिकाको दिन पो आउँछ नि त दसैँमा त।
अब आउनेलाई त आउन दिनु पऱ्यो नि त, आफू लाजा गाला जस्तो हुन्छ त्यस्तै बनाएर त अब दिनु पऱ्यो। अब फुलपाती पनि आउन लाग्यो, अब बहिनी ज्वाइँ पनि सबै आउलान्।
अनि फुलपातीकै दिन चाहिँ किन आउने हो र बहिनी ज्वाइँ? बहिनी ज्वाइँ त तिहारमा के अरे टिकाको दिन पो आउने हो त। अनि
अब फुलपाती पनि आउने भन्ने कुरा छ, आउँछन् होला नि त। अनि आउने मान्छे नआऊ भन्न पनि मिलेन।
फुलपातीदेखि त कहाँ टिकाको दिन पो टिका लाउन आउने हो त फुलपातीदेखि नै। अनि तपाईँले सम्झाउनु नि, जहिले फुलपातीदेखि नै स्कुल भान्जीको स्कुल बिदा भयो कि कुदेर यहाँ माइती आइहाल्नुपर्छ त।
उनीहरूको पनि जाने ठाउँ कहाँ छ त, आउन् न त, आउँदा तिमीलाई त किन अनि
अनि उनीहरूको चाहिँ घर होइन, उहाँ पनि अब बुढो बा छन्, यसो बालाई पनि पकाइ खुवाइ गर्नु पर्यो। अनि आफ्नो घरमा चाहिँ चाडबाड हुँदैन, माइतीमा मात्रै चाडबाड हुन्छ त।
मैले कसरी भन्नु, मेरो बहिनी हो, अब त्यसलाई अब किन आइस छिटो भनेर मैले भनौँ भने पनि अब
अब मैले भन्यो भने त भाउजू बुहारी छुच्चो भने जस्तो हुन्छ। तपाईँले त सम्झाउनु मिल्छ नि त, दाइ हो,
एउटा माइतीले पनि मलाई धेर देख्न थालेछ भन्ने चेलीबेटीको मन दुख्छ नि त, मन दुखाउने कुरा गर्नु भएन।
दाइले त सम्झाउनु मिल्छ नि त, राम्रो कुरा त सम्झाउन त मिलिहाल्छ नि।
अब मिलाएर तिमी नै भन न बरु,
मैले भन्यो भने त अब भाउजूहरू छुच्चा हुन्छन्, भाउजूले त अब नराम्रो भनेको जस्तो भइहाल्छ नि, दाइले भने पो सम्झाएको जस्तो हुन्छ त नि।
तिमीलाई त्यस्तो लाग्छ भनेदेखि है के भयो।
भाउजूले त रिसले भने भनिहाल्छन् नि।
म चाहिँ भन्दिनँ, अब आउन् के गर्नु त, अब आयो भने अब दिनै पऱ्यो, खुवाउनै पऱ्यो।
अनि हाम्रो पनि त पीडा बुझ्नु पर्यो नि त, हाम्रो पनि अब त्यत्रो अब यसो अलिअलि मात्र हुन्छ, जागिरमा धेरै पैसा पनि आउँदैन, अनि हाम्रो पनि समस्या छ, बुझ्नु पर्यो नि त उनीहरूले पनि। अब उसको बरु ज्वाइँ विदेश थिए, यत्रो टाइम त कमाए, नेपालमा भन्दा त अलिअलि विदेशमै बढी भयो होला बरु, नेपालमा त ए जति दुःख गरे पनि खानैमा पुग्दैन। जब 10-12 हजार तलबले के हामीले चाहिँ कसरी गर्ने हो र, खसी काट्नु पर्यो, सबै कुरा गर्दाखेरि त धेरै खर्च हुन्छ।
अरू अघि
अनि बुझ्नु परेन त्यो नन्द चाहिँ के भएको हो, नन्द बहिनी चाहिँ जहिले पनि अब फुलपातीदेखि नै आएको छ, माइती आएर बसेको छ। अब ज्वाइँ बल्ल बल्ल कति वर्षमा विदेशबाट आएको, अब टिकाको दिन घरमा ससुरा छन्, ससुराको हातको टिको लाएर यसो घरमा पनि रमाइलो गरेर अनि दिउँसोतिर आए त भइहाल्थ्यो नि त टिका लाउन त। अनि के अगाडि नै आउनुपर्छ फुलपाती अगाडि नै? के खालको बहिनी हो तपाईँको, जति भने नि नलाग्ने। अब त्यो बिचरा त्यो ससुरा बालाई चाहिँ नराम्रो लाग्दैन? एक्लै घरमा अब फुलपाती अगाडिदेखि नै ज्वाइँ पनि आउने रे, अनि ज्वाइँ पनि आएपछि त अनि त्यो ससुरा बालाई के मनमा लाग्छ त नि?
ज्वाइँ पनि खै अब त्यही बहिनीले जान्नुपर्ने कुरा हो। अब भनिकन अब सम्झिन्न कहिल्यै पनि, घर कहिल्यै मर्म बुझ्दिनँ, के भन्नु। अब त्यहाँ पनि घरमा उहाँ दाइकोमा गएपछि भाउजूले पनि नराम्रो सोच्लिन्, केही भन्लिन् भन्ने उसको मनमा कहिले लाग्दैन। अब ज्वाइँ बहिनी सबै अब टपक्क टिपेर अब हिँड्ने, अब के भन्नु, कति भन्नु।
लौ नसक्नुको तपाईँको बहिनी चाहिँ जति अलिकति बुद्धि आउनु पर्ने हो आफैलाई पनि, के भएको
मैले पनि न उहाँको घरको आफ्नो घरमा अब टिका उठाएर बाबैको हातको टिको सिको लाएर बिस्तारै भरे भोलि पर्सि आए पनि हुने। अब भनिकन अब लाग्दैन नि, के भन्नु हो। मैले पनि अब वाक्कै लागिसक्यो मलाई पनि।
यसरी चाहिँ हुँदैन है हुँदैन। लु सम्झाउनु तपाईँको बहिनीलाई, यसरी त सकिन्न। अगाडिदेखि नै आएपछि त अब मासु पनि अगाडिदेखि ल्याउनु पर्यो, अब जस्तै भए पनि बहिनी आएपछि त मान्नै पर्यो, अलि अगाडिदेखि मासु ल्याउनु पर्यो, झन् बढी बढी खर्च गरेर कसरी गर्ने हो र?
होइन अब यस्तो अब त्यसकै लागि आई भनेर त्यसलाई मजाले अब ज्वाइँलाई जस्तो मेजबान गर्नु परेछ नि। घरमा जे पाक्छ त्यही देऊ न, खाए खान्छ नखाए खान्न।
हो नि, तपाईँको त्यो भान्जी छ नि, त्यो सानी भान्जी, त्यो भान्जी उहाँ मासु खसीको मासु नभइकन भागै बस्दैन। अब जे छ त्यही दिएर हुन्छ नि। तपाईँको भान्जा भान्जी ती त्यो भान्जी बहिनी उस्तै हो, कम त खर्च हुन्छ त्यो अगाडिदेखि आएपछि।
लाडै पल्टाएर नि हाम्रा चाहिँ हुनुपर्छ त्यस्तो छोराछोरी।
मताको छ कतै नभएर जे जे भन्यो त्यही त्यही दिएर संस्कार भने एउटा राम्रो दिएको छैन।
ल म लागेँ अहिले है, म गएको।
अब मलाई चाहिँ फेरि तपाईँ हेर्नु न, त्यहाँ एक जोर कपडा किन्छु दसैँलाई भन्दा पनि अब कति किन्नु पर्यो भन्नुहुन्छ, किन्न दिनुहुन्न। तपाईँको बहिनीलाई त अनि अगाडिदेखि फुलपातीदेखि ल्याएर मजाले पाल्नलाई अनि पैसा हुने रहेछ, फेरि मलाई एक जोर लुगा किनिदिन चाहिँ पैसा हुँदैन।
ल हेर कस्तो कुरा गर्छौ तिमी, मैले त्यसलाई बोलाएको छु र भनिसके तँ पनि पछि नै आओस्, पछि नै आओस् भनेर लागेको छ नि मलाई पनि।
समय जे भए पनि त आएपछि त पाल्ने हो नि त, कम त खर्च हुन्छ।
अब आउँछ त लाज पचाएर के भन्नु, माइतीको पनि केही बुझ्दिनँ त, माइतीको मर्म केही बुझ्दिनँ।
लाज पनि नहुने रहेछ यो नन्द भनाउँदीलाई त। आफ्नो चाहिँ घरमा त्यस्तो गरेर म पनि त्यसै गरी हिँडेँ भने अनि उसलाई राम्रो लाग्छ अरे यहाँ माइती आएर बस्नलाई? उसको पनि त अब नन्द आमाजु छन्, अनिखेरि दसैँमा कोही पनि नहुँदाखेरि आउँदाखेरि नरमाइलो लाग्दैन?
यसो गरौँ न त हामी, अब के भन्ने होइन, अब यसपालि आओस्, आएपछि तिमी हामी उसलाई राखेर ज्वाइँकै अगाडि भए पनि राम्रोसँगले सल्लाह गरेर सम्झाउँला त्यसलाई, तँ पनि घर गरी खा।
सम्झाएर मान्ने खालको छ नि तपाईँको त्यो बहिनी। फेरि त्यो भान्जी के भएको आएपछि आएदेखि माइजू माइजू भन्दै बिहानै दिउँसै बेलुकै 10 रुपियाँ 20 रुपियाँ भन्दै दिनमा 100 रुपियाँ त त्यो भान्जीलाई पुग्दैन।
ए
अनि कसरी त्यत्रो अब फुलपातीदेखि अब पूर्णिमा भन्दा पछि पनि जाने हो कि होइन थाहा छैन, अनि कसरी त्यत्रो दिन पाल्ने हो त?
आउन्, तिनीहरूलाई राम्रो सम्झाउनु पर्छ यसपालि। अब त्यसले त बुझ्नु पर्ने हो।
सम्झाएर माने त हुन्थ्यो नि त। अब तपाईँ नै सम्झाउनु।
अब घरमा पनि अब
अब मैले भनौँ भने त भाउजूले अब रिसाएर भनी भने जस्तो हुन्छ, अब दाइले भनेपछि त सम्झाएको जस्तो हुन्छ नि त।
बिचरा ती
अब त्यत्रो
रोलिङ एक्सन।
अब त्यत्रो भान्जी भइसकिन्, उसको पनि बुद्धि आउनुपर्ने, अब त घर गरेर खान्छु भनेर अलि राम्रो बुद्धि आउनुपर्ने, भान्जी पनि त्यत्री भइसकिन्। अब त दिनदिनै राम्रो संस्कार सिकाउनु पर्ने, बच्चालाई जे संस्कार दियो त्यही हुन्छ। भोलि त्यो भान्जीलाई नि बिगारेर दिएपछि त्यसै गरी माइती आउने कुरा नसुन्ने भयो भने के गर्ने हो?
ऊ पनि बरु उसले अब खै त अब बुझ्दिनँ के भन्नु, जहिले तहिले केटाकेटीको जस्तो गर्छ। अब उहिले अब त्यही भान्जीले चाहिँ आमालाई सम्झाउने बेला भइसक्यो बिचरा।
अब सम्झाउने बेला भयो नि, राम्रो संस्कार दिएको भए त सम्झाउँथिन् होला।
अब
अब त्यस्तो संस्कार दिएपछि त अब उसले के सम्झाउने?
दसैँ आउन पाएको छैन, फुत्त निक्लेर हिँड्छे बिचरा। त्यो राणो ससुरो, त्यसलाई पनि त यसो अब खाना पना बनाएर दिनु एउटा धर्म पनि लाग्छ, धर्म पनि लाग्छ।
दसैँको बेला कति नरमाइलो लाग्छ एक्लै त्यो बुढा मान्छे बस्नलाई।
कसरी पकाएर खानु, कता के छ कता के छ। अब सधैँभरि अब बुहारीले
अब सबै परिवार बसेर खायो भनेदेखि रमाइलो गर्यो भनेदेखि नमिठो पनि मिठो हुन्छ। बिचरा त्यो बुढा एक्लैले खसीको मासु र भात खाइ पनि रमाइलो हुन्छ दसैँको बेलामा चाडबाडमा।
त्यही पनि ढङ्गले पकाए त हुन्थ्यो नि त, ढङ्गले पकायो हुन्थ्यो। उनले जसरी पकाएर दिए पनि मिठो हुन्छ। ऊ त बिचरा बुढोले कहिले न मैले नपकाएको न केही गरेको, कसरी पकाएर जिम्मा लाएर छोडेर हिँड्नु त? कमसेकम उसले पनि त बुझ्नुपर्ने हो नि त त्यति कुरा त।
ल ल ल ल, तपाईँको भान्जी अब बहिनीलाई के के गर्नुहुन्छ गर्नु, जानु अफिस, अफिस जान ढिलो होला।
ल म गएँ, ल म गएँ अहिले ल।
ए भने नि मलाई त दिक्क लागिसक्यो यो नन्द देखेर पनि। एउटा नन्द भएर पनि 20वटा नन्द भएको जत्तिकै तनाव दिएको छ। जहिले अगाडि अगाडिदेखि नै आएको छ, बसेको छ, फुलपाती अगाडिदेखि माइती आएको छ, बसेको छ। अरूलाई पनि गाह्रो होला, भाउजूले के भन्लिन् के सोच्लिन् भन्ने अलिकति दिमागमा लिनु पर्दैन।
मम्मी पनि कहाँ जानुभएछ? भोक लागिसक्यो। मम्मी, ए मम्मी,
हो ए कति बेला आइस् त?
अहिले भर्खरतिर आएको, भोक लागिसक्यो।
भोक्ला अब खालिस खाजा।
अँ
लुगा नि आफै खोलिछस् त आज त।
अँ
यो हाइनेक भित्री लाएर जाँदा गर्मी भयो कि भएन?
छैन।
अब त अलि जाडो सुरु भयो, त्यति गर्मी हुन्न कि। आइज।
मम्मी, हामी मामा घर कहिले जाने?
मामा घर अब जाम्ला नि, तेरो स्कुल छुट्टी बसी। कहिलेबाट छुट्टी छ तेरो स्कुल?
आजदेखि।
छुट्टी भयो? दसैँ बिदा
अँ
होइन होला सरले भयो दसैँ बिदा भयो भन्थे, होमवर्क नि दिए?
हो, सरले भन्नुभयो। अँ अँ थोरै थोरै दिनुभयो।
ए त्यसो भए त भोलि पर्सिमा गइहाल्न पर्छ मामा घर।
हुन्छ।
यता फर्की त। अनि सुन्न छोरी,
हजुर।
मम्मीले भनेको नभनेर मैले भनेको नभन्ने, फेरि तेरो बाउले मार्छ मलाई।
हुन्छ।
के गर भन्दा तेरो त हजुरबासँग पैसा छ, 12,000 रुपियाँ छ, बुझिस् नि। अनि तैँले मागेपछि त्यो हजुरबाले नाइ भन्दैनन्। मैले अघि माग्दाखेरि दिएनन् के तेरो हजुरबाले। के भन्नु भन्दा हजुरबा मलाई जामा किन्नलाई पैसा चाहिए दसैँमा हजुरबा मलाई के किनिदिने भन्। अनि त्यो भनेपछि तेरो हजुरबाले अब पक्कै नि केही न केही त किनिदिन्छु भन्छ, तँलाई माया गर्छन्, तँलाई नाइ भन्दैनन् क्या तिनले। अनि मलाई जामा चाहिए भन्। अनि त्यो भने पछाडि अनि उसले केही किनिदिन्छु म आफै यताउता भन्यो भने हजुरले किनिदिएको मलाई मन पर्दैन, मम्मीले किनिदिएको मनपर्छ, मलाई पैसा दिनु भन्। अनि तेरो हजुरबासँग 12,000 छ। अनि के अरे उनले अड्कलेर कति दिन्छन् फेरि 1,000 2,000 देला नि, त्यतिले हुन्न आउँदैन, मलाई त 12,000 चाहिन्छ भन्। अनि 12,000मा लुगा किन्ने हो, मलाई मन परेको लुगा हो भनेर रोना धोना गर। त्यस्तो गरेर नि उनले फकाएर एकदम दिँदै दिएनन् भनेदेखि चाहिँ तँलाई जति पैसा दिन निकाल्दाखेरि तिनको त्यहाँ त्यो गोजीमा पैसा हुन्छ कि एउटा प्लास्टिकमा हुन्छ, अनि त्यो प्लास्टिकै थत्तै थुत, बुझिस् कि नै?
अँ
अनि ल्याएर मम्मीलाई दे है।
हुन्छ।
त्यति गरिस् भने तँलाई भने जस्तो जामा नि किनिदिन्छु। मामा घर जाने, मामा घर जाँदा बाटोमा के खान मन छ तँलाई?
मलाई अँ
आइसक्रिम भने होइन, आइसक्रिम म तँलाई किनिदिन्छु है, आइसक्रिम किनिदिन्छु।
हुन्छ।
अर्को त्यो के अरे त्यो बिर्सिन्छु है नाम पनि म त, तँलाई त्यहीँ लगेर रोजाएर के के खान मन लाग्छ किनिदिएर त्यही मामा घरको छेउको त्यो तल बजार निस्किँदाखेरिको भाटभटेनी छ नि, त्यो भाटभटेनीमा पनि लगेर घुमाउँछु तँलाई। त्यति गरिस् भने, त्यति गरिस् भने गर्छु के अरे, फेरि त्यो पैसा सैसा नल्याउने उ गर्ने गरिस् भने त म त तँलाई फेरि त्यही हो मामा घर पनि लग्दैन।
हुन्छ।
तेरो बाउ नि जान के गर्छ खोइ, अब यत्रो वर्षमा आएको आफ्नै बाउसँगै बस्न खोज्ने होला, आफ्नै बाउसँग बस्न खोज्यो भने बसिराख भनेर तँलाई नि यहीँ छोडिदिएर खोइ छोरी मसिनो भुसुना परेर रहेछ क्या तेरो टाउकोमा त, आँखा नि देख्दैन। तेरो बाउसँग तँलाई यहीँ छोडेर म त जाने हो छोरी फेरि एक्लै।
बस्लिस् नि फेरि यहाँ बाउसँग बस्ने कि मामा घर जाने?
मामा घर जाने।
हो, मामा घर जान मन छ भने चाहिँ त्यति गर है। ल
हस्।
त्यति गर। अनि त्यति गरेपछि 12,000को आमा छोरीलाई ट्याक्क लुगा किनौँ के। अघि मैले मागेको दिँदै दिँदैन। तैँले र मैले त उस्तै उस्तै कुर्ता सिलाएर लाउने हो नि त होइन।
अँ।
पहिल्यै मामा घर जाने अनि मामा घर गएर वहीँ मामा घरको छेउको पसलमा उ गरेर सिलाउने हो कि कुर्ता। यता सिलायो भने यति खर्च गरेको भन्छन् है। वहीँ टक्क टुक्क पार्नुपर्छ। ल हिँड, भोक लाग्यो भने कि होइनस्, मसिना लेखा पऱ्यो भने तेरा पनि निखार्न पर्ने। हिँड त, पहिला खाजा बनाएर खान दिन्छु अनि गराउँछु। ल हिँड, तेरो हजुरबाउ भनेको कहाँ गएको नि, के खान्छस् खाजा?
के छ खाजा?
त्यो खाजा दिन्छु अनि जा है। मलाई जहाँसम्म लाग्छ बा तल्लो बारीमा गहन, त्यहीँ गएर माग है।
ल
बालाई फेरि मम्मीले भनेको भनिस् भने तेरा फेरि यताका गाला उता, उताका गाला यता पुऱ्याउँछु नि मैले फेरि।
भन्दिनँ।
ल के खान्छस्? अन्डा बनाइदिउँ?
हुन्छ।
ल अन्डा र रोटी बनाइदिन्छु है।
सबै यो साग छरेको थियो, झारै झार भएर यो झार उखाल्न नि भ्याइएन। सबै उखालिदिनु पाएदेखि यसो आफ्नो बारीको अर्ग्यानिक साग खान हुन्थ्यो। त्यो बजारको विषादी नै विषादी हालेको कुरा खानुभन्दा त आफ्नो यो बारीको अर्ग्यानिक खान पाए थोरै खाए पनि कति आनन्द आउँथ्यो। भ्याउनु ओर्नु छैन, दसैँ लाग्न थालिसक्यो। यो झार सबै उखालिदिनु पर्यो र राम्रो सनक्क पारेर गोरगार गरिदिनु पर्यो। कसको फोन आयो मोबाइलमा फेरि? ए दिदीको पो रहेछ। हेलो दिदी, के छ खबर? ए साइलाबा खस्नुभयो? के भएको थियो र अनि? सन्चै थियो त अस्तिसम्म त, म गाउँ आउने बेलासम्म त। साँच्चै हो नि? हो र? ए त्यसो भए त दसैँ पनि मान्न नपाइने भयो, टिका नि लाउन नहुने भयो है। ए नि के गर्ने, कति परान पनि कसैको त कस्तो सजिलै जाने रहेछ है, थाहै नपाइकन फुसुक्कै। ए ल ल दिदी ल, हुन्छ ल। लौ साइला पो बित्यो रे, दसैँ पनि लागिसक्यो। अब बरु बुढालाई लिएर माइती पो जानु पर्ला जस्तो छ। अब त्यो नन्द आउने भनेको क्यारे, आइरहोस्। अब दसैँमा टिका लाउन नभएपछि त घर कुरेर नबस्दा नि भइहाल्यो, टिका लाउन भएन गइयो भन्ने हो। बरु बुढालाई लिएर माइती नै जानु पर्यो बुढाबुढी।
र यस्तो यो तरकारीहरू यसो केलाएर राखिदिनु, झारसार केलाउनु, केही होइन। घरको मान्छेको काम छैन, घरमा पट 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 कराउनु मात्रै जाने। के गर्नु।
बा, ए बा,
ए नातिनी, म त यसो झारसार केलाउनु लाग्यो।
अनि मलाई पैसा दिनु न
किन नातिनी तिमीलाई पैसा किन?
जामा किन्न।
जामा? ए म आफै गएर किनेर ल्याउँछु, हुँदैन?
अँ, तपाईँले किनेको त राम्रै हुँदैन, मम्मी र म जान्छु।
होइन मम्मी र तिमी, ए मम्मी र तिमी जाने?
पैसा दिनु न।
नातिनीले भनिहाल्यो, म दसैँको लागि होला, धेरै त छैन। कति जोड किने त नानी? मम्मीलाई नि किनिदिने क्या हो कि आफूलाई मात्रै?
जुत्ताहरू सबै किन्नु पर्यो नि।
अब ल नानी, पैसा यति छ, यति लिएर जानु। अनि मैले किने ल्याएर हुँदैन?
यतिले त मलाई पुग्दैन, 12,000 चाहिन्छ मलाई त।
यहाँ छ नि, यहाँ छ नि, 12,000 छ, गन त ल, गन छ, गन छ ल।
छैन के, दिनु न, दिनु न।
ल
खै हेरौँ न,
त्यति पुगिहाल्छ नानीलाई त्यति पैसा किन चाहियो?
अब एउटा मात्र दिनु।
ल नानीलाई पनि हेर, नातिनी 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 आएर मात्रै।
हेरौँ न हेरौँ हेरौँ न भने
ल ल ल यसले हेर त्यति पुगिहाल्छ नि नानी, त्यति पुग्छ के पुग्छ पुग्छ के पुग्छ, धेरै लानु हुँदैन त।
एउटा दिनु न, दिनु न, पुग्दैन के?
आइ मान्छे के नातिनी मान्छेले व्यापारीले ठग्छ।
दिनु भनेको दिनु न,
ल पर्दैन के पर्दैन पर्दैन, त्यति पुग्छ के पुग्छ नानी, पुग्छ पुग्छ के
पुग्दैन भनेको मलाई के के किन्नु पर्यो नि, दिनु न भनेको,
पर्दैन के पर्दैन, कहाँ त्यति पुगिहाल्छ नि त्यो, कहाँ खोस्यो भने के।
दिनु न, कस्तो हुँदो रहेछ।
ल ल र नातिनी आएर मात्रै नातिनीले चाहिँ अब किनिदिनु पर्ने नि, अब मै गएर किनिदिन्छु भने नहुने, अब उसैले किनिरे, अब फेरि किन्नु को को जाने, आमा छोरी जाने, अब मम्मीलाई लिएर जानेले, अलिकति भएको पैसा जम्मा पारिरहेको थिएँ, नातिनीले अब सबै खोसेर ल अब के गर्नु, अब त्यति थियो पैसा।
हैरानै भयो, दसैँ नजिक आइसक्यो, अब कामको चापाचाप छ। पल्लो घरकाले घर लिपेछन् क्या हो, कपडा पनि के हो यस्तै उमा राख्ने।
आए क्या बुढा बाहिर, यहाँ कति फोन हान्छु उठाउँदैनन्।
कहाँ गएछन्,
ए बुढा मोबाइल बोके छैनौ अनि यत्रो फोन हान्दा उठाउँदैनौ, कहाँ गएको थियौ तिमी?
के भयो? बोकेछु। खै साइलेन्ट होला नि काममा हुँदाखेरि, अनि काम मोबाइल हेरेर बस्ने कुरा हुन्छ र।
यत्रो वर्ष परदेश बसेर आएको मान्छे अब घर 2-4 महिना त ढुक्कले बस न है, परिवारलाई टाइम दिएर कति काम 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 गर्छौ जतिखेर सुकै।
कत्रो चर्को प्लेनको आवाज आइरहेको, प्लेन पनि हाम्रै छानोको माथि यता हिँड्न पर्ने। अरे यार काम नगरी हुन्छ त? यसै यत्रो काम गर्दा यत्रो कमाउँदा त पुगिरहेको छैन, यी खर्च तार्न व्यवहार तार्न तिमीहरूले सकिरहेको छैनौ। जहिल्यै पैसाकै कमी, जहिल्यै व्यवहार नै चले छैन भन्ने छ। अनि काम नगरेपछि अनि झन् दसैँको मुखमा आएर कसरी चाहिँ खर्च तार्ने हो?
चलिहाल्छ नि खर्च त अब के। सुन न बुढा, छोरीको स्कुल बिदा भएछ आजबाट, अब तिमी र म छोरी भएर जा।
अँ भन। कस्तो कुरा गरेको होला, कहाँ जाने हो?
कहाँ जाने हो र अन्त, कहाँ जान्छन् अन्त दसैँमा? खप्पर फुटाइदिने जस्तो कुरा नगर है तिमी, फेरि बुझी बुझी नबुझ बुझाउ।
मेरो काम छ,
के को काम हुने हो, बिदा भइहाल्छ नि। पर्सि फुलपाती हो, अब भोलि आज भोलिबाट जसको सरकारी स्कुल उता।
मेरो त दसैँभरि पनि काममै आउनु भने। काम टिकाको दिन टिका लाउने यताउति गरेर उस्तै पऱ्यो, टिकैको दिन पनि काम गर्नुपर्ने हुन्छ, छुट्टी छैन।
धेरै मलाई रिस उठाउने कुरा नगर है बुढा तिमी। आफ्नो बुढा भनेर माया गर झन्, यो माया गर्ने लायकै छैन, त्यही बाउको छोरा त हो।
फेरि बोला जस्तो कुरा नगर है सुन्ता।
जाम हिँड उहाँ दसैँमा वहीँ जाने,
किन जाने हो र? पहिला पहिला पो तिमी म छैन थिएँ अनि यसो ससुराली जान्थ्यौ दसैँ मान्न। अहिले त अब म पनि घरै छु, भर्खर बल्ल बल्ल आएको छु उसबाट, घरै बसेर बाबाको हातको सबै टिका लगाउने अनि दिउँसोतिर जानु पर्ने नि। अब त्यतिखेरै विचार गरौँला, चेलीबेटी आउलान् दिदीबहिनीहरूसँग नि बस्न पर्यो।
आएर लगाउँला पूर्णीको दिनसम्म आम्ला। पूर्णीको
कस्तो कुरा, पहिला घरको बाउको हातको टिका लगाएर पो माइतीमा ससुरालीमा जाने हो त? पहिल्यै ससुरालीमा गएर लगाउँछन्?
किन मैले तिम्रो घर बसेर वर्षौनी टिका लाउन पर्ने, तिमी चाहिँ उता जान नहुने हो र?
तिमी त बुहारी हौ नि त, म त छोरा हो।
ज्वाइँ हो हिँड उहाँको पहिला टिका लाएर।
ज्वाइँले ससुरासँग पहिला लाउँछन् कि बाउसँग लान्छन्?
ससुरा मरेको थाहा छैन, हेर यो मान्छेले मलाई रिस नउठा।
त्यही त, मतलब ससुरालीमा पहिला ज्वाइँले टिका लाउन जान्छन् कि आफ्नो बाउको थाप्छन् भनेको के?
पहिला ससुरालीको नि लाउँछन् बुढीको माया हुने मान्छेले, उही हो।
माया नसाया त्यस्तो कुरा नगर। पहिला यहाँ घरको टिका लाउने हो पहिला पहिला, उही आखिरी।
कस्तो यो बुढाले भनेको मान्दैनन्। सुन न मेरा बुढा, यहाँ बस्यो भने ती बालाई त बरु ल ठिकै छ, आफ्ना भाउन जति ध्यान दिम्ला, ती तिम्री दिदी बहिनी सबै आउँछन्, त्यो जेठीका त्यत्रा 5-5वटा छोराछोरी, तिम्रा भान्जा भान्जी परे, ती 5-5वटालाई 500-500को दरले दिए नि उ गर्नु पर्यो, 150 दिएर हुन्न, कति खुवाले छन् मामाले यति दिनुभयो भनेर भन्दै हिँड्छन्, इज्जत राख्नलाई नि 500 दिन पर्यो। अति भिनाजु भनेका पनि यहाँ औँसी पूर्णिया पर्न हुन्न, टुप्लुक्कै आइपुग्छन् निधार थाप्न, दसैँमा त झन् किन नआउलान्।
तिनीहरू त तुरुन्तै आउने हुन्, फेरि त्यो भइसकेपछि गाह्रो हुन्छ के, धेरै खर्च हुन्छ। उता गयौँ भने टिका लाएर उल्टो दाइ भाउजूले हामीलाई दक्षिणा दिन्छन्, खर्च पनि बच्यो अलिअलि 2-5 हजार अब दसैँ खर्च मासु सासु ल्याउनु भनेर दिम्ला। त्यो गर्दा सर्टकटमा भयो। बाले अब भत्ताको 12,000 राखे भने त्यसले जे जे मन लाग्छ खाएर बस्छन्। कस्तो कुरा बुझ्दैनौ के बुढा तिमी?
मैले होइन, तिमीले चाहिँ कुरा नबुझे।
फेरि
कस्तो फाल्टु कस्तो बकवास दिमाग लगाएको के यो वर्ष दिनको आउने चाडपर्वमा। दिदीबहिनी आएको, दिदीबहिनी भान्जा भान्जी आउँछन् त जति छ आफ्नो शक्तिले भ्याउने त्यति दिने हो। यसै पनि पोहोर पोहोर साल त तिमीले ससुराली जाँदा पनि 25-30 हजार नभई हुन्थेन, तिमीलाई 30-35 हजार खर्च हुन्थ्यो यताउति गरेर कपडा लत्ता गर्दाखेरि। आफ्नो घरमा 10-20 हजार खर्च होस् त, अनि भान्जा भान्जीसँग खुसी हुन्छ, घरभरि परिवार हुन्छन्, सबै इष्टमित्र आउँछन्।
तेरो हिरण कमाउँदै तेरा दिदीबहिनीलाई पोसाउँदै सक् तैँले, अरू जिन्दगीमा केही उन्नति प्रगति भनेको केही छैन। ए त्यत्रा त्यत्रा पाहान वर्षम्टे 5-5वटा 4-4वटा कोहीले कोहीले कति पाहान कति
कति त पाएर के गरे भन्नेसँग तिमीले के सरोकार? उनीहरूले पाल्छन्, उनीहरूले पाल्छन्। वर्ष दिनको चाडपर्वमा यसो आफ्नो मान्छे आउँदाखेरि त्यस्तो फाल्टु कुरा बोल्ने हो?
किन नबोल्ने? जा
दिदीबहिनी आउँछन्, म पनि बस्न पर्यो दिदीबहिनीसँग, यत्रो वर्षपछि बाउको हातको टिका लगाउनु पर्यो।
बस्लेस् त, पर्सिपल्ट आएर
बुढो भएको बाउ छन् घरमा।
पूर्णिमाको दिन आएर बस्लास् त। तेरा दिदीबहिनी दसैँ नसकी जाने होइनन्, ढुकेर बस्ने हो नि है।
पूर्णिमाको दिन आउने र लगाउने भइदिएको भए त म विदेशीबाट अहिले पछि दसैँ नमान्ने गरी आएको भए नि त हुन्थ्यो। दसैँ मान्न आइसकेपछि त अनि लगाउनु परेन दसैँको दिनमा। दसैँको दिन भनेको दसैँको दिन हो नि त, पूर्णिमामा आएर लगाउने। बरु ससुराली चाहिँ पूर्णिमातिर जाम्ला नि त। अनि
बस तेरो घर बस, म जान्छु माइत, मेरो छोरी लिएर जान्छु। यो यसको खप्पर योले विदेशबाट त्यत्रो आयो, यसका दिदी बहिनीलाई ल त्यसको हाडो जम्मै लर दियो, यसको घाँडो।
फाल्टु फाल्टु बकवास कुरा नगर है।
मैले यो ऊ गरेर जाने हो यो मोबाइल। यसका विदेशबाट त्यत्रो त्यत्रो आ, मलाई एउटा मोबाइलसम्म ल्याइदिएन, यसका दिदी बहिनीलाई लर दियो, यसको हाडो यसका करङ यसैको हड्डीले बनाए जस्तो गरेर।
तिम्रो लागि त म आफै किन्छु भने होइन, तिमीले आफै, म आफै किन्छु, पर्दैन ल्याइदिन भनेको होइन।
किन्दिस् तैँले? पैसा दिस्, पैसा दिस् त, पैसा देसी पो किन्ने हो त, मलाई नल्याइदिएर म सजिलो होला,
पैसा देश, पैसा त लिएर दिएकै हो नि, सबैतिर टाल्ने मात्रै राख्ने, सबैतिर ऋणै ऋण गराएर राखेपछि अनि
सजिलो होला यसलाई पनि झन् मलाई मोबाइल ल्याइदिएपछि यसका दिदीबहिनीले नि आश गर्छन्, मलाई चाहिँ ल्याइदिएन भने यसका दिदीबहिनीलाई दिन पर्दैन भनेर पो मलाई नल्याइदिए त नि मोबाइल यहीँ किनौँला भनेको हो त।
दिमाग खराब।
तेरा दिदीबहिनीलाई त्यत्रो ती तिनजना भान्जा भान्जी दुनियाँलाई ल्याउँदो त्यत्रो 8वटा मोबाइल ल्याएर किन
धेरै हात हाल्नु काम नगर, अहिले फेरि पड्काइदिन्छु मैले गाला साला, फेरि दिमाग खराब हुन्छ।
पड्काउँछस् नि?
दसैँको बेलामा ससुराल जाम रे यार, अलिकति सोच विचार हुन्छ नि यत्रो वर्षपछि।
यस्तो तेरै खर्च बच्छ, तँलाई ऋण लाग्दैन, तै उसलाई
ए कुन सा ऋण नलागेको होला, एउटा दसैँ मेरो बाउसँग मनाउँदाखेरि ऋण लाग्छ भनेर म ससुराली गएर टिका लाउने?
म मेरो छोरी लिएर जान्छु, यो मोबाइल पनि मेरै भयो आजबाट।
लाउँछेस्,
माइतमा यस्तो खाँडो बोकेर जाने कुरा भन के ला, तेरो सम्पत्ति तँ लिख, यही लिख ले, मेरो सिम हाल्छु।
जा के जा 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 जा, जम्मै लगेर जा, भाँडाकुँडा सबै लगेर जा। ल यो पनि ल ल लगेर सबै लगेर जा।
यसको दिदी बहिनी पछि यसलाई स्वास्नी नि नचाहिँदो रहेछ क्या यो डाम्नोलाई। यसको दिदी बहिनी बासी तँलाई यत्रो वर्षमा आएको मेरो दाइ भाउजूको तँलाई माया भन।
दिमाग खराब गर्छस्? तँलाई लोग्ने चाहिने भएको भए घर बसेर ससुराली पछि टिको लगाइसकेपछि जाने भन्दा किन मान्ने दिस् त?
को बस्छु त यत्रो वर्ष तेरो ढिकुरो कुरेर को बस्यो?
को बस्यो
कुरेर बसेछु त तेरो ढिकुरो।
अनि के कुरेर बस्छस् त?
दसैँको बेलामा जाम भन्दा नहुने,
दसैँको बेलामा आफ्नो घरमा टिका लाएर ससुराली जान्छन् कि पहिला ससुराली गएर टिका लाउन आउँछन्?
उहाँ गएर यहाँ आयो नि त के बिग्रिन्छ? तेरो बाउ मरिजान्छ,
तेरो बाबुआमा चाहिँ मरिजान्छन्?
मरेको हो नि त मेरो त, देख्दैनस्?
पागल नि, बुद्धि नभएको शङ्का बुद्धि नगर, अहिले चड्काइदिन्छु मैले गालासाला।
मरेको बाउ हो, मलाई बारम्बार नछो है तैँले, मेरा मरेको बाबा मलाई बारम्बार नछो।
दिमाग खराब गर्छ यार, यो त बाउलाई पागल भइसकेछ यार।
पागल भइसकिछे।
विदेशबाट घर आएको लोग्ने कमसेकम टिका लाएर जाम्ला भन्ने आशमा बस्ले भन्दा त यो त पागल भएछ।
बस्छु यस्ता यसका दिदीबहिनीलाई कति ल्याएर दियो, मलाई केही छैन। मैले त तँलाई पख्न तँलाई
दिदीबहिनीको रिस गर्दी रहेछ, त्यत्रा त्यत्रा वर्षसम्म कमाएको सारा पैसा लिएर दिए, व्यवहार एउटा पनि राम्रोसँग गतिलोसँग व्यवहार तालेकी रहन्छ। अहिले आएर बाउको रिस गर्ने, दिदीबहिनीको रिस गर्ने।
तेरा बाले टाल्देला नि त व्यवहार, तेरो बाले त भत्ताको पैसा त गमक्क लुकाएर राखेछ त फेरि।
होइन यो आइमै त पहिला त त्यस्तो थियो नि त, विदेश जानुभन्दा अगाडि त। अहिले त पागल भएछ क्या हो, विदेश गइस बौलाउने गराएछन् क्या हो समाजले।
त्यही त समाजले तैँले चाहिँ गराइस्,
यो त अचम्म अर्कै भइसकेछ त यो त।
त्यही त तँ नै मुदार।
यसलाई त
औलास तँलाई चाहिँ नपुगेको तेरा मैले करङ फेरि यताका उता उताका यता गराएर दाउरा सुकाए जस्तो सुकाइदिउँला।
कुटाइ नपुगेको होला नि। बोल्न हेर न, बोल्न
बोल्न बोल्छु नि, खुबी हुन पर्यो नि तेरो त बोल्ने। कुन तेरा बाबुआमासँग बोल्छस् यहाँ तेरो मोबाइलमा? जम्मै नम्बर सेभ गरे छैनस् त? कसका उनी सेभ नगरेका नम्बर?
धेरै बाउआमा बाउआमा नछ है, मैले पड्काइदिन्छु फेरि तँलाई।
तँलाई पड्काउन सक्दैन मैले। के सोचेछस् तैँले?
त्यो नन्द बेकारमा काम नकाजको आयो, एक दिन मात्रै भए पो, वर्षमा दसैँमा मात्रै भए पो, महिनामा अब 15 दिनभन्दा बढी माइतमै हुन्छन्। अब दसैँमा पनि फुलपाती अगाडिदेखि नै माइती आएर बस्ने भन्छन्। अब जेसुकै गरून्, बरु बुढालाई भन्नु पऱ्यो र दसैँ अगाडि नै बरु माइती पो जानु पऱ्यो बुढालाई लिएर। जेसुकै गरोस् त्यो नन्दले, आफ्नै घर जान्छे बस्छे। त्यो ससुरालाई नै बरु यसो छोरा बुहारी भएपछि आनन्द हुन्छ एक्लै हुनुभन्दा।
हिँड्दा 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 यो सरकारी जागिर भन्नु मात्रै छ। कसको फोन आयो फेरि? न त एउटा पिउनको जागिरले एउटा मोबाइल पनि गतिले किन्न सकिँदैन। हेलो सर, हजुर। ए म त घर आइसकेँ नि त, अब फर्केर त कहाँ आउँछु अब, टाढा अब आउने सम्भवै हुँदैन। मैले त बुकहरू सबै माथि 2 नम्बर कोठामा राखिदिएको छु नि, माथि बुकमा हेर्नु त, माथि हेर्नु त, माथि 2 तला माथि। हजुर हजुर, सबै त्यहीँ लगेर राखिदिएको छु मैले। त्यहाँ अगाडिको त्यो टेबलको अरू सबै साफसफाइ गरेर त्यहीँ लगेर राखिदिएको थिएँ मैले झाडु लाउने बेलामा। हजुर हस्, अहिले भेटेपछि मलाई फोन गर्न। हस् त ल, हस्।
अफिसबाट आइसक्नु भयो?
अँ आइपुगेँ नि स्वास्नी, बस। ए थाकेँ आज त धेरै, ढाड पनि दुखिरहेछ।
सुन्नु न, यसपालि त दसैँ पनि मान्न हुँदैन रे, जुठो परेछ।
भने कहाँ के भयो फेरि?
अघि दिदीले फोन गर्नुभएको थियो।
त्यो गोरेकी स्वास्नी बच्चा पाइ कि क्या हो?
होइन, ऊ त अलि पछि नै हो बच्चा पाउने त, बच्चा पाएको त होइन, साइलाबा बित्नु भयो अरे भनेर फोन गरेको थियो अघि दिदीले।
ए साइला बाबा बितेछन्?
अँ बित्यो रे।
होइन हिजो अस्तिसम्म त अनि हिँडिरहेको थियो त अनि लौरो काँधामा हालेर।
अँ हिँडी त रहनु भएको थियो, अब हिँड्दा हिँड्दै फुसुकै जानुभयो अरे। कोही कोहीको त मरण पनि राम्रो हुने रहेछ।
धर्मादी थिए नि त बाबै, धर्मादी थिए, धर्मादीको त्यस्तै जान्छ, त्यसरी नै जान्छ क्या परान पनि। जे होस् राम्रै भयो, अब के भन्नु त, अब पैसाको पनि अब अभाव थियो हामीलाई पनि।
त्यही त,
पाहुना अब पोहोरकै जस्तो अब 12-15 जना 12-15 जना 5-5 मिनटमा आउँथे टिकारी मान्छे।
दसैँ मान्न गाह्रो थियो।
अब के भन्नु त म त अब जे भए पनि जसो भए पनि बहिनी त आउली अब।
के को बहिनी आउली नि, अब जुठो परेको घरमा चाहिँ टिका लाउँछन् र आउनु त। त्यो बहिनीलाई भनिदिनु न अनि फोन गरेर, बरु भोलितिर हामी माइतीतिर जाउँ, यसो भेटघाट पनि हुन्छ, खाना भइहाल्छ, टिकाटाला गर्न नभए पनि यसो भेटघाट हुन्छ। तिजमा पनि गइनँ म, त्यही बहिनी आउँछ भनेर तपाईँले जान दिनु भएन तिजमा पनि। अनि अहिले पनि अब त्यही बहिनी आउँछ भनेर कुरेर बस्नु त, अब टिका नलाउने भएपछि त अनि घर कुर्न आवश्यकै छैन नि त, आउँछन् भनेर। टिका लाउने भए पो आउँछन् भनेर जसरी नै कर लाग्थ्यो कुर्नलाई। टिका नलाउने भएपछि त फोन गरेर भनिदिनु, भोलितिर फोन गरेर भनिदिनु, जुठो पऱ्यो हाम्रो त भन्नु, अनि जानुपर्छ बरु।
अनि कहिले जाने त कहिले जाने? पर्सि?
पर्सितिर जाउँला बरु, उता भेटघाट पनि हुन्छ। तिजमा नि गएन, त्यही बहिनी आउँछ भनेर, त्यही बहिनी
त्यही रातो टिका अक्षता यसो टिका निधारमा नलाउने त हो नि, खानापिना भइहाल्छ होला होइन?
त्यही त, त्यही भएर अनि बरु भेटघाट पनि हुन्छ। तिहारमा भए पो अब कर लागि पर्छ भन्नु त म बस्नलाई जहिले पनि जे चाडबाडमा नि म चाहिँ कर लागि पर्ने, उसको चाहिँ कर लागि पर्दैन, उसको चाहिँ घर बस्नु पर्दैन, ऊ चाहिँ कहिले घर बस्ने होइन। अनि म चाहिँ जहिले पनि अब उसको पनि त नन्दा आमाजु आउँछन् नि, उसले नि बुझ्नु पर्दैन, ऊ चाहिँ कहिले पनि नन्दा आमाजु कुर्नु नपर्ने। अनि हामी चाहिँ जहिले पनि म चाहिँ कुरेर बस्नुपर्छ घरमै। दसैँमा पनि कुर्नै पर्ने, तिजमा नि त्यही बहिनी आउँछ भनेर कुर्नै पर्ने, तिहारमा नि त्यही बहिनी आउँछ भनेर कुर्नु पर्ने।
ठिकै छ नि त।
म एकचोटि फोन गरेर त्यसलाई भन्छु, हामी पनि यस्तो यस्तो कामले बाहिर निक्लेका छौँ त, यस्तो यस्तो भएछ।
कामले होइन क्या, जुठो परेको छ लाउनु नहुने भयो भन्नु, फेरि अब टार्नलाई गयो भने जस्तो होला नि त कामले भन्दाखेरि त दसैँको बेलामा गयो भने नराम्रो सोच्लान्।
होइन त्यसलाई भन्नु पऱ्यो नि त, त्यसलाई भन्छु म। होइन म भन्छु नि त, त्यसलाई मिलाएर भन्छु नि, त्यसलाई मैले भनेको कुरा विश्वास लाग्छ, बुझ्छ पनि त। अब उसलाई पनि सायद उसलाई उसको कानमा पनि पुगिसक्यो होला यो कुराहरू।
पुग्यो नि नपुग्यो नि तपाईँको बहिनीलाई के पुगोस् कि नपुगोस् मतलबै छैन नि, तपाईँले भन्नु न फोन गरेर।
फोन गरेर त म भनिदिउँला। लु अब चिया सिया बनाउँ त स्वास्नी।
चिया त बनाउँछु, त्यहाँ पर्सि जाने भनेको छ, जानु भएन भने त फेरि म त जहिले पनि पर्सि पर्सि भनेर मात्रै टार्ने होइन नि, जानुपर्छ।
ल ल ल जाउँला जाउँला। अब त बहिनी पनि आउली होला, के भन्नु अब त्यसलाई। त्यसको पनि जाने ठाउँ त कहाँ छ र, छन त। भाउजूहरू भनेका त्यस्तै हो नि, अब आमा भने बाउ भने पनि मै एउटा हुँ, त्यसले पनि के भनोस् र। अब त्यसलाई पनि यसपालि चाहिँ अब नआइजानै भन्नु पर्ला। मेरो पनि अब त्यस्तैमा छ, अब के भन्नु, राम्रो सम्झाउनु पर्ला। यसपालि आइहाल्यो भने पनि, नभए ठिकै छ।
यो आइमाईको किचकिचले गर्दाखेरि घरमा पनि एकछिन बस्न मन लाग्दैन। कति टेन्सन, कति टेन्सन हो। यो आइमा त पहिला त त्यस्तै थिएन त, अहिले त महाको बिग्रिसक्यो रहेछ। ए दुनियाँको कुरा सुन्ने, दुनियाँ मान्छेहरूको सिकेर हो कि कसले उचाले कि यसको कहीँ अन्तै केही छ कि, म त साह्रो टेन्सन पो भयो त। उफ, के गर्ने होला, यस्तासँग जिन्दगी कसरी हाल्ने हो? बा फेरि कहाँबाट? बा
हजुर छोरा,
कहाँबाट हो फेरि,
अब
कहाँ जानुभएको थियो?
त्यहाँ बारीतिर गएको बाबु, त्यो बारीतिर त्यो तरकारीको छ रोपेको थियो, तरकारीमा घाँसहरू झारहरू टन्न भएर आएछ क्या, अनि यसो हेर्न गएको क्या बाबु।
हो क्या रे, अब मन दिक्क वाक्क लागेर त्यो आइमाईको कुराले म त किन चाहिँ नेपाल फर्केछु, बरु विदेशै बसे भए हुन्थ्यो भने जस्तो पो भयो त बा।
यता सुन न छोरा,
साह्रो टेन्सन गरायो यार यो आइमाईले।
अब दसैँ मान्नको लागि भनेर 12,000 रुपियाँ जम्मा पारेको थिएँ छोरा। हेर,
अँ
ज्वाइँ आउँछ, छोरी आउँछ, अब माछा मासु ल्याउनु पऱ्यो, खसी ल्याउनु पऱ्यो भनेर मैले जम्मा पारेर राखेको थिएँ।
अँ
मैले बारीमा काम गर्न लगाएको थिएँ, नातिनी आएर कपडा किन्नु पऱ्यो पैसाले भन्छ। अब म नातिनीको कुरा काटौँ कि के गरौँ के गरौँ भयो।
अँ
अनि त्यहाँ ल नातिनी अब तँलाई धेरै चाहिँ पैसा पर्दैन, अब ठिक्क मात्रै ल्याऊ भनेर मैले पैसा 5,000 रुपियाँ दिएको थिएँ। अनि त्यो 5,000 पुग्दैन, म सबै चाहिन्छ भनेर खोसेर लग्यो, सबै लगे।
सबै।
त्यो नातिनीको बुद्धिले त होइन, त्यो
ओहो, त्यो छोरी त त्यस्तै त थिएन त।
नातिनीको बुद्धिले त होइन, त्यो नातिनीलाई कुरा सिकाउने त्यो आमा चाहिँ छ कि, आमा चाहिँ त्यो
त्यही हो कि तपाईँको बुहारी त मसँग दसैँमा यहाँ किन बस्ने, खर्च मात्रै हुन्छ, दिदीबहिनी आएर सताउँछन् रे, दुनियाँ उ गर्छन् रे, किन उ गर्ने, बालाई त्यही उनकै पैसाले खान ठिक्क हुन्छ, हामी ससुराली जाऊँ, उतै बसौँला उतै खाम्ला, पछि चाहिँ पूर्णिमा आएर कहिले चाहिँ उ गरौँला, टिका लगाउँला पो भन्थिन्। अनि मलाई त यति दिमाग खराब भयो, यत्रो वर्षपछि दसैँमा बाको हातको टिका लाम्ला, बुढीसँग मजाले बसेर चाहिँ रमाइलो गरौँला, आफ्नो छोरीलाई पनि लगाइदिउँला भनेर सोचेको।
ए
अब त्यस्तो कुरा गरेर अनि कम तनाव दिएछ त्यसले मलाई। अनि छोरीलाई चाहिँ त्यस्तो त्यस्तो संस्कार सिकाएछ।
त्यस्तो सिकायो भने अब छोरीले नातिनीले जाने त होइन त्यहाँ
त्यो बच्चीले कहाँ जान्छ त नि, त्यसलाई त उसको मम्मीले सिकायो होला नि, त्यसलाई त मैले छोड्दैन नि बा। त्यसै अनि त्यत्रो पैसा लगेर त्यसले कपडा किन्ने हो कि कहाँ के गरिछ कि, बुहारीको अलिकति रेखदेख गर्नु भएन कि?
संस्कार हेर
अब म विदेशमा बस्दाखेरि म त बुहारीमाथि धेरै नै छुट्टै व्यवहार देखेको छु। सुनिता त पहिलाको सुनिता त त्यस्तो थिएन त। म विदेश जानु अघि र फोनमा त मिठो बोल्ने राम्रो बोल्ने मान्छे, अहिले चाहिँ घर आइसकेपछि मैले सुनितालाई टोटली फरक देखाएको छु।
अहिले सुनिता यस्तो भएको छ कि यस्तो भएको छ कि, न अर्का कुरा सुन्या हो न आफै त्यस्तो भएको।
कि कहीँ अन्तै यताउति लसपस केही थियो र म विदेशतिर हुँदा केही थाहा पाउनुभयो?
अब बाहिरको कुरा हो त्यो, अब बाहिर त के हुन्छ कसो हुन्छ जो पनि जाने कुरो भयो।
होइन, तपाईँले कसैले भनेका केही सुनेको यताउति कोही मान्छेको हाम्रै घरमा आएको केही देख्नु भएको थियो र?
अब घरमा त त्यस्तो देखा पनि छैन, आएको पनि छैन, आँखाले नदेखिने भन्ने कुरो पनि हुँदैन। घरभित्र आइसकेपछि यस्तो हुन्छ कि यस्तो हुन्छ कि केही कुरै सुन्दैन, केही भने नि मान्दैन, अरिङ्गल जस्तो कालो मुख लाउँछ, छोरीलाई संस्कार सिकाउँदैन। ए बुहारी यो छोरीलाई अलि राम्रो संस्कार सिकाऊ, राम्रो गर भनेको मैले जानेछ त बुढाले के जानेछ भन्छ। के भन्ने भन्नै सोच्ने बोले कि त।
आफू त बिग्रिने भई भई उसले त छोरीलाई नै बिगार्ने भई बा। अब के गर्ने हो बाउ, तनाव भयो मलाई। यसरी यहाँ आएर घरको लीला आइमाईसँगको दुनियाँ कचकच तनाव सुन्नुभन्दा बरु म त विदेशै बसेको भए फर्केर नआएको भए आनन्द हुन्थ्यो भने जस्तो भयो। अब दसैँ कहिले सकिएला र अनि फर्केर विदेश जान पाए नि आनन्द निर्धक्क हुन्थ्यो भने जस्तो भएछ मलाई।
फेरि मैले चाहिँ ए बुहारी अब राम्रोसँग दसैँ मानौँ, यहीँ बसौँ भनेको, उहाँ के भन्छ, जेसुकै गर, तैँ बुढा गर, जे जे गर्नुपर्छ गर भनेर म फुलपातीको दिनै झोला सोला बोकेर निस्केँ। तमासा गरे होला, के को तमासा गर्ने? अब बुहारी भइसकेपछि अलिकति घरको के हो कसो हो, अब परदेशी छोरा छ दसैँमा आउँछु भनेको छ, अब यो छोरा आइसकेपछि यो कुरा सुन्यो भने छोराले के भन्ला?
त्यही त, जति खुसी त्यो फोनमा म नआउँदै हुन्थे नि मसँग, म घर आइसकेपछि मसँग खुसी नै छैन,
हजुर, त्यो त अब
एकदम तनाव भइसक्यो के बा मलाई। म आएपछि त मेरो परिवार त खुसी हुनुपर्ने हो नि,
त्यही त, अब परदेशी
के छ यसमा? उसलाई खुसी दिने को छ अरू? के हो?
अब उसैलाई सोध्नुपर्छ उसको मनको कुरा के हो कसो हो, अब उसैले जाने हो कि उसैले गराएको हो कि अब हेपेको हो कि घरमा बुढा छैन भनेर चाहिँ
बहुत टेन्सन भयो मलाई। खालि ससुराली जाम रे, अब चाहिँ आफ्नो घरमा बस्ने काम धन्दा गर्ने यताउति त छैन। अब त्यत्रो पैसा कमाएर पठाएको, अब व्यवहार पनि अझै पुरा तारिसकेको रहेनछ, ठाउँ ठाउँमा पैसा तिर्न छ,
खोइ के गरे हो।
कसरी चाहिँ यसरी हुन्छ?
म त केही बुझ्नै सक्दिनँ। यो बुहारीको तालमाल देख्दाखेरि म आफै तिन छत्ता परेछ।
ओहो ओहो, यसले गर्दाखेरि मेरो छोरी तपाईँको नातिनीको नि जिन्दगी बर्बाद हुने भयो, मेरो पनि जिन्दगी बर्बाद हुने भयो। यसलाई सुधार्न सकिएला जस्तो छैन।
अब यसो गर्नु पर्यो,
कसो गर्ने होला त बा?
अब दसैँमा छोरा आइहाल्यो, अब यो विदेशबाट बाहिर गएर त्यत्रो दुःख गरेर 100 डिग्रीको घाममा दुई पैसा कमाएर जम्मा पारेर घरमा परिवारलाई खुसी बनाउनु भनेर पैसा दुःख सुख गरेर आयो, घरमा रमाइलो गरौँ भनेर भनेको न अब यो अर्का कुरा सुने हो न उसको मनमा होइन बुढो मेरो बाहिर छ, यो बुढाले जे गरे हुन्छ भने हो कि, बोलिसक्नु छैन बोलिसक्नु छैन, जसरी बोले ए बुहारी भन्छु, तिमी पनि भन्छु, कहिले तँ पनि भन्छु होइन। आफ्नो घर परिवारमा त मिल्नु पर्यो नि। आफू त त्यस्तो भयो भयो, र एउटा भएको नातिनीलाई पनि कहिले के भन्छ कहिले के भन्छ कहिले उता उता
दुरुस्तै एउटै संस्कार दिइसकेछ छोरी त।
कोही
अहिले त मसँग त राम्रो व्यवहार गर्दैन नि, मसँग नजिक पनि आउँदैन। छोरी के छ, के पढेछस्, कस्तो छ भनेर यसो कापी किताब ल्या त भन्ने अनि तर्केर उता बाहिरतिर हिँड्छे।
बाहिरतिर हिँड्छ भने बोल्दै बोल्दैन घरमा।
अचम्म भइसकेछ त नि। अब के हो यो आमा छोरीले के गरायो यस्तो?
फेरि छोरा हेर बाहिर हुन्जेल चाहिँ फेरि सबैले राम्रो छ, खुसी पनि छ, जब त घरभित्र पसिसकेपछि अनुहारै हुन्छ कालो अरिङ्गलको जस्तो।
ओ त न
अब घर व्यवहारमा त ठाकुर त हुन्छ नि, उसले के गर्छ त्यो ठाकुर हाल्न त शान्ति गर्नु जान्दैन, त्यो बलेको आगोमा पानी हालेर निभाउनु पर्ने ठाउँमा अझ मर्दैले हालेर उराल्छ के। त्यस्तो भएको छ भने म त केही बुझ्नै नसक्ने भएर अनि यो गुनासो कसलाई भनौँ कसलाई भनौँ कसलाई भनौँ भएर अनि छोरा आइहालेस्। छोरा अब अलिकति
ठिक छ बा, ल अब घर जाऊँ। अब यो तरिकाले हुन्न, अब हेरौँ, कुरा गरौँ।
हेरौँ होइन, अब सम्झाउनु पऱ्यो।
अब यसै अब दसैँ नमानेर ससुराल जान्छु माइत जान्छु भन्छे, अब अझ मलाई नि जाम भन्दै थिएँ। यस्तै यस्तै कुरा हो भने
छोरा अब नगएको ठिकै भयो कि, गाउँमा फेरि जुटो भयो।
म त जान्न बाबा, ऊ पनि गई भने योचोटि गई भने मैले यसै राम्रोसँग चाहिँ उ गर्नेवाला छैन। योचोटिको दसैँ र यत्रो वर्षपछि आएको, बाको हातको टिका लाउने, सबैजना बसेर खुसी मनाउने, अनि त्यसपछि पो जाने हो त। एक दुई दिनपछि गयो नि जाने, त्यही दिन टिका लाएर दिउँसोतिर निस्किने भन्ने कुरा मेरो छ। अब बाँकी कुराहरू अब गर्ने हो। त्यो जान्छु नै भन्यो भने त मैले त्यसलाई चाहिँ एक करोड पठाइदिन्छु बा।
यता सुन न छोरा, ए छोरा यता सुन, अब पहिला घरको टिका बुढा ससुराको हातको टिका नलाइकन
भन्नु हिँड्नु न घर जाऊँ।
अब माइतीको चाहिँ बाबाआमाको टिका लाउने
ससुराले त्यही बा आमा चाहिँ छैन नि त, उहाँ दाइ भाउजूसँग जाने रे, त्यो पनि हुन्छ।
यो दाइ भाउजूसँग पहिला जानु पाउँछ तर अधिकार छ,
तर तपाईँ पहिला त हाम्रो घरको आफ्नो परिवारको बुवा अब यस्तो ज्येष्ठ नागरिक भइसकेपछि बुवाको हातको टिका लगाएपछि उताको भनेको त छँदैछ त।
त्यो पछि पुर्नेसन गयो नि हुने।
मैले त्यही त भनेको थिएँ, मैले त्यही भने नि त पूर्णिमा जाम्ला भने।
अब घरको घर परिवार सल्लाह गरेर घर परिवार बुढा बाउको ससुराको हातको टिका नलाएर माइती जान्छु भनेर झोला सोला बोकेर हिँड्छ भने के भन्ने कि, अब के भन्नु भनेर साध्य नलाग्ने, सुन्ने नसुन्ने
अच्छा दिमाग खराब। त्यही त
यस्तो खालको भयो। अब तै पनि अब एकपल्ट राम्रोसँग सम्झाउनु।
यो छाता त छोरी केही त बिर्से छैनौँ नि।
होइन
यही त हो मेन कुरा, पैसा हालियो के रे। अब हालिसकेछु, तेरो हजुरबासँग लिएको पैसा नि हालेछु। यो झोला त तँ लिनु के छोरी है, तेरो बा र हजुरबा खोइ कहाँ गएका हुन् के रे, अब ढोका थुनेर त छोडिदिने होला नि। अब तेरो बाउलाई जाम भन्दा गएन के रे, कि तँलाई नि तेरो बाउसँग बस्न मन थियो कि मम्मीले लगेर भनेर फेरि नाटक त गरिदिने होला नि। ल खोइ यता हेर त कति राम्रो देखिएछ यो लुगा पनि। अब अर्को चाहिँ वहीँ मामा घरको पुएसी लाउनुपर्छ है, मैले उ गरेको अर्को पनि
मेरो हेडबिट पनि छ नि।
हेडबिन नि छ। ल झोलामा वहीँ दसैँको दिन टिकाको दिन ट्याक्क टिका लाउने बेलामा लाउने हो कि है। कहाँ मरेका कोही छैन के रे, अब आएर नदेखेपछि थाहा पाइहाल्छ नि।
होइन,
ल जा
के भयो, कहाँ हिँडेको?
भन्दै त कहाँ जान लाग्यो,
आएर थाहा पाइहाल्छन् नि भन्छ।
भन्दैन कहाँ जान लाग्यो,
हामी मामा घर जान ला।
कहाँ मामा घर?
कहाँ कहाँ छ र मामा घर, कतिवटा ससुराली छन् र तिम्रा, कहाँ मामा घर भन्छौ है,
दसैँको बेलामा कहाँ मामा घर हिँड्या त अनि? नजाने भनेको होइन?
कहाँ मामा घर भन्छ। चार पाँचवटा बिहा गरेर कुनै बाहिर बाहिर पो राखेको छ कि।
फाल्टु फाल्टु नबोल है सुनिता, तिमी चाडपर्व घरमा आएको बेलामा रमिता नदेखाऊ।
अर्को ठुलो छाता कहाँ लैस तेरो करौँ,
जान परे छैन भनेको सुनेनौ?
हामी जाने हो। हेर हिँड्न मन लाग्यो भने अझै नि समय छ, भोलि मेरा खुट्टा छोपेर रुने दिन तेरो आनन्द भन्छ देख्ला।
यस्ता फाल्टु कुरा बकवास नगर। चाडपर्वको दिन बेलामा यहाँ दसैँ आएको बेलामा छोरीलाई बोकेर त्यसरी
यत्रो वर्ष त तेरो घर बसेर मलाई तेरा दिदी बहिनीले सुख दिने नि होइनन्।
ससुराली जाने काम नगर।
अब हिँड बुढा, हेर मैले राम्रोसँग
म हिँड्दैन, जाने हो भने पनि तिमी छोरीलाई चाहिँ लिएर जानु पाउन्नौ।
मैले दुःख गरेर पाएर हुर्काएर यति बनाउने, त यत्रो वर्ष परदेश बसेर आएर अहिले छोरीमाथि हक लाउँदा त रन्काएर अहिले म त
रन्कान्छौ कि मैले रन्काउँछु त्यो त अहिले थाहा हुन्छ। फेरि छोरीलाई संस्कार बिगार्ने काम नगर। दुनियाँ आफ्नो घरमा चाडपर्व आएको बेलामा आफ्नो घरमा हजुरबासँग बासँग टिका लाउँछिन् नि,
रन्काउँछु। रन्काएर हेर त भर्खरै मिडिया बोलाएर पुलिस बोलाएर तिमीलाई त मैले त दसैँ फेरि मामा घर
यसै बोलाउने उसै बोलाउने, मैले त फेरि नराम्ररी पिटम लाग्यो। छोरी जानु परे छैन, घरै बस्ने।
नै म त मम्मीसँगै मामा घर जाने।
संस्कार बिगारेर तिमीले दिमाग खराब गरेछौ है छोरीलाई। हजुरबासँग बासँग टिका लाउँछिन्,
त्यस्तो छोरीको त्यत्रो पिर लागेको भए यत्रो वर्ष किन परदेशमा बस्यौ त? घर आएर छोरी हेरेर बसेको भए हुन्थ्यो त। तिम्रो जोबन त ए
तेरो लाडी तँलाई खानलाई तँलाई
परदेशमा मजाले घुमो, इन्जोय गरो दुनियाँ साथीसँग।
तिमीहरूलाई खाना खुवाउनलाई व्यवहार टाल्नलाई मैले दुःख गरिदिएर पो यहाँ मजाले खान पायौ त, बस्न पायौ।
मैले ए 9-9 महिना मेरो गर्भमा राखेर
छोरी हुर्काउन तिमीले खेलाएर मात्रै हुर्किन्छ?
असिन पसिन गरेर हुर्काकी छोरी अहिले आएर हक लगाउँछ।
9-9 महिना मेरो खुन होइन
खुन मात्रै भएर हुन्छ?
हुन्न। मैले विदेशमा कमाएर यत्रो चाहिँ दुनियाँ खर्च पठाइदिएको के त? छोरीको लागि हुर्काउन, बढाउन, पढाउन सबै कुरामा मैले खर्च गरेको छु त।
के कामै गरेछस्? तेरो 1 रुपियाँ खर्च गरेको छैन।
तैँले खेलाएर मात्रै हुन्छ? मेरो छोरीलाई चाहिँ लग्ने काम नगर, दुनियाँदारी अरू केही मलाई थाहा छैन।
नाइ हजुर, म त मामा घरै जान्छु।
आऊ छोरी,
भन् छोरी, यहाँ जबरजस्ती हुन्न, क्लियर कुरा गर ल।
त्यस्तो गर्ने होइन छोरी, घर बस्ने यहाँ हजुरबा।
भन्दै छोरी ल, भन्दै ल, यहीँ उभि भन् ल, भन्।
नाइ, म त मम्मीसँगै जान्छु।
ठुक्क कस्ती आइमै हो, यस्तो नाबालक छोरीलाई दुनियाँभरको सिकाएर चाडपर्वको बेलामा
होइन ऊ केटाकेटी उसलाई मामा घर जान मन लाग्दैन।
लाग्छ त छोरी। पहिला हामीले चाहिँ घरको हजुरबासँग टिका लाउनु पर्छ, घरमा बाबासँग टिका लाउने, अनि त्यसपछि पछि जाने हो भनेर सिकाएको भए यसो भन्थे। मैले मामा घरै नजा भनेको छु।
मामा घर गएर पहिला पहिला मामा घरको टिका लाएर पछि आएर यहाँ घरको टिका लाउँदा चाहिँ के हुन्छ? पृथ्वी भाँसिन्छ?
जाऊ के जाऊ, तिमीहरू जाऊ जाऊ, मान्दैनौ भने दिन्न म, छैन कहाँ छ र मसँग, सबै त पोको पारेर आफैले लगिसक्यो।
खै गाडी भाडा देऊ,
यो खोज्ने र यताउति गर्ने काम नगर सुन त, मलाई रिस उठ्छ भनेको, दिमाग खराब भएको छ मेरो।
त मोबाइल देऊ के मलाई यहाँ छिटो।
परे छैन मोबाइल, अह पर्दैन अहिले यहाँ लडाभाटी, चाडपर्वको बेलामा लडाभाटी गर्ने काम नगर, परे छैन के, दिमाग खराब गर।
अह मोबाइल बिना त छोरीमा मोबाइल देऊ छिटो। छोरी त निकाल त मलाई छोरी माग्न
ल ल ल, यो पनि लग, अरू अरू के के छन् सबै लगेर जा, यो
दिनु न।
पैसा
पनि बोकेर जा, ल यो पनि बोकेर जा।
किन यस्तो गर्छ के? यो केटाहरूले मलाई किन यस्तो गर्छ के?
दिमाग खराब, मैले रन्काइदिन्छु अहिले। चाडपर्वको बेलामा घर बस्ने छोरीलाई चाहिँ घर राख्ने भन्दा यो पागल नि आइमाईसँग त अब कहिले नि आउनु पर्दैन, जा उतै बस।
जा छोरी, तेरो घरहरू तैँले आइज भनेर नआउने, आउने हो।
हो मेरै घर हो, कसको? तेरो बाउको घर हो त यो?
अब त झन् पूर्णियामा छोरीलाई टिको लगाइदिन ल्याइदिन्न, पूर्णियाको भोलिपल्ट मात्रै लिएर आउँछु।
नल्याए नल्याए, जा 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 जा, सधैँको लागि जा त, काम छैन तेरो।
हिँड छोरी।
दिमाग खराब बाउलाई आइमाई दिमाग खराब गरेर राखेको छ यार। चाडपर्वको बेलामा छोरीलाई लगेर संस्कार बिगार्ने भयो यसले त। बिचरा बुढो भएको बालाई कहिले के गर्न लगाएको छ, छोरी लगाएर त्यो नाबालक बच्चालाई दुनियाँभरको कुरा सिकाएर कहिले बासँग पैसामा खोज्न लगाएको छ। चाडपर्वको बेलामा सुर्क लिएर गई, के गर्ने? स्वास्नी आइमै गतिलो नपरेपछि आफ्नै आफ्नै छोराछोरीलाई पनि आफ्नो जस्तो भन्न नसकिँदो रहेछ, आफूले चाहे जस्तो संस्कार दिन नसकिने रहेछ, बिगारेर छोड्ने भई पागल आइमै। यति त दिमाग खराब हुन्छ। गएर बाटैमा झ्याम्की झ्याम हानेर ल जान्छस् कि ससुराल जान्छस् कि घर आउँछस् भनेर स्वाप कि स्वाप हानेर अनि ल्याएर घरभित्र ठुन्डिन मन लाग्छ मलाई त कहिले काहीँ त दिमागै सन्किन्छ भने।
अब माइत जानलाई तयारी गर्नु पर्यो, लुगाहरू पट्याएर हाल्नु पर्यो। के गर्ने, एउटा राम्रो लुगा किन्छु भनेको पनि किन्न दिनु भएन। अब यही भए पनि लिएर जानु पर्यो नि। सबै झोला पनि यस्तो छ, के गर्ने अब।
कति घाम भयो, आइज त छोरी, काली भयो मेरी छोरी आउँदा आउँदै।
होइन के हो फेरि तपाईँहरूको
के हुने हो र हो भाउजू, आयौँ हामी त यो दसैँ मान्न। खै दसैँको त केही चलफलै छैन त, खै न घर लिप्नु भएको, न रङरोगन, न यो पेडीमा ढुङ्गा निस्केर के हो यस्तो। झन् अस्ति भर्खरै तिजमा आएको बेलामा यी भाउजू यस्तो यो दारा निस्के जस्ता भयो, अलि लिपेर मिलाउनु भनेको हो कि होइन मैले?
अब के चलपल हुनु नि बहिनी? अब ओ हाम्रो त जुठो पऱ्यो रे, टिका लाउन नि हुँदैन रे दसैँमा, त्यही भएर हामी त अब माइती जानु पर्यो, तिजमा नि गइएन भनेर यसो भेटघाट हुन्छ भनेर पो जान ठिक परेको यहाँ।
हो र? को मरेर जुठा परे?
ओ साइलाबा बित्नु भयो रे, जुठो पऱ्यो रे, अब दसैँ मान्न नहुने भयो, त्यही भएर यसो भेटघाट हुन्छ भनेर माइती जान आँटेको।
के को माइती जाने हो त? हामी आहाम भान्जी आइछ, भान्जीले मामा घर गएपछि खसीको मासु खाने भनेर कति रङ्गिएर आइछ छ होला नि खसी।
अनि कहाँ खसीको मासु खान्छन् त जुठो परेको मान्छे?
तपाईँहरूले पो खानुहुन्न, हाम्रो लागि त ल्याइदिनु न, हामी त खाइहाल्छौँ नि।
जुठो परेको घरमा चाहिँ मासु भित्राउँछ होला यो बहिनीको कुरा सुनेर पनि फेरि।
केही हुन्न के, किन मैले मासु तपाईँको घरै मरेका होइनन्, खाँदा नि केही हुन्न, हामी भनिन्न कोहीलाई खानु।
अँ भन्दैन भनेर चाहिँ मासु भात खान्छ होला त अब।
अचम्मै छ।
मेरो छोरीलाई भोलि ल्याइदिनु, त्यहाँ पकाएर खानु दिनु बिचरा।
अब जुठो परेको घरमा चाहिँ मासु ल्याएर भित्र वरतिर परतिर गन्ध जाँदैन।
मेरो बाबा
कस्तो दिमाग हो क्या तपाईँको, आफ्नै घर गएर पकाएर खानु। दसैँको बेलामा त सबैजना मिलेर अब बल्ल बल्ल आउनुभएको छ ऊ नन्दे भाइ, यत्रो वर्षमा दसैँको बेलामा त आफ्नै घरमा बसेर मजाले रमाइलो गर्नु, बुढा बिचरा बा छन्, के भएको के तपाईँ? अनि यहाँ
उनीहरू रमाइहाल्छ नि, उहाँ उनीहरूले उहाँ 12,000 दसैँ खर्च राखेछन्, 5,000को मासु मात्रै भने भइहाल्यो त। तपाईँ किन मेरो घरको चिन्ता गर्नुहुन्छ?
जस्तै भए पनि छोरी मान्छे चाहिँ दसैँको बेलामा चाडबाडको बेलामा फुत्त हिँडेर निक्लेर हिँडेपछि चाहिँ रमाइलो हुन्छ उनीहरूलाई।
तपाईँ चाहिँ किन जान्ला त?
20,000को मासु खाए पनि परिवार नभएपछि रमाइलो हुँदैन। बरु गुन्द्रुक मात्रै पकाएर खायो भने पनि परिवार सबै बसेर खायो भने रमाइलो हुन्छ। त्यो खसीको मासु खाएर के गर्नु?
तपाईँ चाहिँ किन जान तयार पारे त के यो?
अनि तपाईँ चाहिँ किन आउनु भएको नि त?
हामीलाई सल्लाह दिने मान्छे त नगए भइहाल्यो नि।
हामी त जुठो परेको भएर नि त, नत्र भए कहाँ जान्थ्यौँ त? तिजमा त तपाईँ आउनु हुन्छ भनेर म नगएको झन् माइती, अनि म दसैँमा जान्थेँ होला त नि।
ठिकै छ, तपाईँ गए नि जानु, हाम्रो दाइ बसिहाल्छ त्यही।
दाई पनि जानलाई उठिक पारेको त, अब दुईजनै जाने। अब दाई पनि थुप्रो वर्ष भयो ससुराली नगएको, म पनि तिजमा नि गएन।
म आएपछि कहाँ मलाई छोडेर मेरो दाइ जान्छ र जाँदै जान्न नि, मलाई थाहा छ नि।
जाँदैन। अब आफू चाहिँ कुम्लो कुटुरो बोकेर माइती आउने,
मेरो छोरीलाई दसैँमा किनिदिएको कस्तो छ हेर्नु त।
अब लगाइदिनु, उतै दसैँ मनाउनु, रमाइलो हुन्छ। ऊ पनि बिचरा यत्रो वर्षमा बाबा आएको रमाइलो लाग्छ नि उसलाई पनि। कहाँ लिएर हिँडेको त फेरि?
उसलाई मामा घरै रमाइलो मानेको भएर पो आएको।
मामा घर रमाइलो हो। अब दसैँ मान्न भएको भएदेखि टिका लाउन भएको भए त रमाइलो हो त। अब अनि
यहीँ बस्ने हो हामी, अब यत्रो आइयो अब गइन्न, यहीँ बस्ने।
ल त्यसो भए तपाईँहरू बस्नु, हामी त जाने हो। अब भेटघाट पनि हुन्छ। अब दसैँ मान्न भएको भए जान पाइँदैन थियो, जसरी पनि पाहुना आउँछन् भनेर बस्नै पर्थ्यो। अब दसैँ मान्नु भएन, जुठो पर्यो।
नचाहिने कुरा नगर्नु है भाउजू। तपाईँ गयो भने मेरो दाइ खोइ, दाइ जान्न मलाई थाहा छँदैछ नि।
अब तपाईँको दाइलाई अब त्यही सल्लाह भएको छ दाइको र मेरो।
मलाई यहाँ देख्दा
अब टिका लाउन भएन जाने भने अनि तपाईँलाई फोन गरिदिन्छु, भन्नु पर्यो बहिनीलाई दसैँ मान्न भएन भनेर भन्दै हुनुहुन्थ्यो त दाइले, फोन गर्नु भएन?
अब दसैँ मान्न हुँदैन भन्दैमा म माइतै नआउने कुरा हुन्छ र? माइत त आइहाल्छु नि मेरो घर।
यसो कोही बेलामा त सधैँ त वर्षै पछि त अनि यहीँ माइतीमै आएर दसैँ मान्नु भएको छ। यो वर्ष चाहिँ के विदेशबाट आएको ज्वाइँ घरमै मान्नु हुँदैन थियो, दौडेर यहीँ आउनु पर्थ्यो त?
ज्वाइँ आउनुहुन्छ होला कि अहिले रिसेर आउनु भएन यति अगाडिबाट।
लु अचम्मै छ तपाईँहरूको चाहिँ।
अब
हामीलाई चाहिँ जुठो पर्दा नि माइती जान नहुने, अनि तपाईँको चाहिँ त्यो बुढा भएका बालाई एक्लै छोडेर अनि सबैजना ससुराली माइती आएर थुप्रेपछि त्यो बालाई कति नराम्रो लाग्छ हो बहिनी, अलिकति सोच्ने गर्नु न।
धेरै जान्ने भएर सम्झाउने बुझाउने नगर्नु है भाउजू। के म माइत आएर बसेको तपाईँले धेरै देख्नु भएको? म मेरो माइत आउन नमिल्ने हो?
धेर देखेको त होइन नि त, राम्रो कुरा भनेको क्या, राम्रो कुरा यो समयमा पच्दैन।
राम्रो न नराम्रो तपाईँले मलाई अर्ती दिन जरुरी छैन।
अब के भन्ने, भएको कुरा राम्रो कुरा भन्दाखेरि
तपाईँ जानु न, तपाईँको माइत गइहाल्नु बोको बोकेर। मेरो दाइ म मेरो छोरी बस्छौँ भइहाल्यो नि। तपाईँलाई कुन साथ बस्नु भने तपाईँ नभए चाहिँ आनन्द हुन्छ, दाइले फेरि भएर बस्न पाउँछ।
हो नि, खुसी हुन खोजेकै त्यही होला।
जानु हो नि, जानु तपाईँ गइहाल्नु तपाईँको माइत। झिझो
तपाईँले भनेर हुन्छ त? हाम्रो अब सरसल्लाह त्यही भएको छ। अहिले तपाईँको दाइ आएपछि सरसल्लाह गर्छौँ, जे भन्नुहुन्छ त्यही गर्छौँ। तपाईँले भनेर हुन्छ अर्काको घर परिवारको कुरा?
तपाईँ अर्का होला,
आफ्नो घर पनि नबनाउने, अर्काको नि बनिन नदिने, कस्तो खालको मान्छे हो। आफ्नो घर पनि ऊ बिगारेर भत्काएर अब चार बार सँगै मान्नुपर्ने, कुम्लो कुटुरो बोकेर चार बारको दिन माइती हिँड्नुहुन्छ। अब फुलपाती लाग्न लाग्दैछ, माइती हिँड्नुहुन्छ। अनि तपाईँको त के भन्ने अब तपाईँलाई खोइ।
धेरै बेसी बेसी कुरा नगर्नु।
बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्का घर पनि बन्न दिँदैन भन्थे, त्यस्तै लाग्यो है नन्द अहिले त मलाई त्यस्तो
मेरो दाइ मेरा बाबाआमा मरेर गइहाले, मेरो दाइ सोझो केही नकामको हल्लुडो पिउनको जागिर खाएको बुद्धि केही छैन। त्यही भएर तपाईँलाई चाहिँ यहाँ घर गरेर खान सजिलो भयो। अलि टाठो बाठो अलि सासु ससुरा भएको घर परेको भए तपाईँ टिकी खाने यहीँमै हो।
हो नि। तिमी त टिकी खाएकी छौ, तिमीलाई अलिकति लाज लाग्दैन? आफू चाहिँ चार बार लाग्यो माइतीतिर दौडिने, ऊ बुढो भएको बालाई एक छाक पकाएर पनि चार बारको दिन नखान्दिएर अनि अझ अरूलाई सिकाउने।
तिम्रो घर जस्तो तिमी जस्तो कङ्गालेको छोरी केही नदेखेको बिहे गरेर आएर नि केही नजोड्ने खाले होइन नि हामी त।
हो नि, तिम्रो त यहाँ पानतलै बिल्डिङ छ नि तिम्रो त्यो माइती त होइन।
हामीले त घरमा फ्रिज किने हम, फ्रिजमा बाला हप्ता दिन पुग्ने गरेर खाना राखेको हो कि होइन छोरी भन त।
अब ज्वाइँ गएर विदेश गएर कमाएको थियो र किन्नु भयो, नभएदेखि त किने किने हो। अनि तपाईँको घरको स्थिति पो बरु त्यो यो त्यो त्यस्तो छ, आफ्नो त यस्तो छ।
आइज छोरी उठ, भित्र के छ?
अब तपाईँको त घरमा तिम्रो दाइ त ऊ पिउनको जाबो जागिर खाएर जाबो महिनाको 10-12 हजार कमाउँछ, अनि न हाम्रो त फेरि जोड्न सकेछ न केही गरेको छ।
भान्जीलाई खाजा खाना दिनु। उठ उठ त। ए मेरो छोरीलाई तिजमा,
यसो अलिअलि जम्मा गरो। अब तिमीलाई नै के भनो के भनो, एक महिनामा 15 दिन पनि घर बस्दिनौ, यहीँ आएर खसीको मासु अनेक अनेक चाहिन्छ। अब के भन्नु,
यी मामाले तिजमा दिएको लुगा त्यति बेला राम्रो छ देख्नु भएको थिएन, कस्ती देखिन्छ मेरो छोरी।
अब त्यही भान्जीलाई लुगा किनिदिँदा बहिनीलाई लुगा किनिदिँदा आफूलाई त दसैँमा एकजोर किन्छु भनेको पनि दिएन तपाईँको दाइले।
ए साँच्चै दाइ कहाँ गयो? दसैँमा खै के किनिदिनु भयो त हामीलाई?
सबै कुरा किनिदिनु भयो नि, अब आफूलाई त एकजोर लुगा किन्न जान्छु भनेको किन्न जान दिएन तपाईँको दाइले।
खोइ कस्तो लुगा किनिदिनु भयो? जान त ल्याउनु देखाउन
ओह यहीँ छ हेर्नु, यहाँ आफ्नो लुगा त तपाईँको त झन् कुरै छोडिदिनु न।
हामीलाई लुगा के भान्जीलाई मलाई
अब भन्नु दाइलाई नै, मलाई थाहा छैन, म एकजोर किन्छु भनेर त किन्न दिएन। अब के गर्नु,
दिएन भनेर बाना नगर्नु तपाईँले।
हेर्नु न त झोलामा ऊ माइती जानलाई लुगा प्याक गरेको यहाँ कस्तो छ हेर्नु न तपाईँले।
होइन यत्रो झोला चाहिँ किन प्याक गर्नु पर्यो ला छोरी?
तपाईँलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन?
किन यत्रो यत्रो झोला लिएर जानु पर्यो के माइत जाँदा पनि? त्यत्रो बोकेर के जाने हो? एक जोड फेर्ने लुगा लिएर गए भइहाल्यो नि। के यहाँ दाइले कमाएर ल्याएको सबै?
सबै पैसा त्यसमा, पैसै पैसा हो त्यो, सबै झोलाभरिको सबै पैसा हो, लुगा होइन।
अब एक दिन माइत आउँदा नि गिन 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 गरिछिन्। जाऊ हिँड छोरी, भित्र जाऊँ हामी। अहिले तेरो मामा आउँछन् कहाँ गएको? खै साँच्चै मोबाइल मेरो बुढाले विदेशबाट कस्तो राम्रो मोबाइल ल्याइदिनु भएको थियो। छोरी कहाँ
ल्याइदिए पनि के गर्नु त, तिम्रो मोबाइल हामीलाई चाहिने होइन,
ब्यागमा होला।
हिँड, मामालाई फोन गर है।
आफ्नो जस्तो छ त्यस्तै चलाएर बस्छौँ। अर्काको माग्न अहिलेसम्म गएको पनि छैन, भोकै भए पनि बरु भोक भोकै बसिन्छ।
हस्।
हामी अर्काको देखेर रिसडार पनि छैन हामीलाई मतलब पनि छैन। आफ्नो जस्तो छ त्यस्तैमा रमाउँछौँ, जस्तो छ त्यस्तै खान्छौँ, जस्तो छ त्यस्तै लाएर बस्छौँ। अर्काको देखिसेखी गरेर ए विदेशबाट ल्याइदिएको मोबाइल भनेर यत्रोबाट भनेर देखाएर म त्यही किन्ने पनि होइन।
धेरै गिन गिन नगर न भाउजू, आऊ यहाँ दुध तताइदेऊ त।
तताएर खानु ती आफै,
धेरै गिन गिन नगर्नु कि भाउजू, आउनु यहाँ दुध तताइदिनु त।
तताउनु खानु आफै। म आउँदिनँ, मलाई दिक्क लागिरहेछ यो भित्र पस्न नि मलाई झिझो लागेको छ। भित्र हेरो केही छैन, बाङबुङ्ग छ घर। जाबो 10-12 हजार महिनाको कमाएर ल्यायो, खानैमा पुग्दैन।
आइमाईको हातमा लक्षण हुनुपर्छ कि घरभरि, न त आइमाई नै विलक्षण ल्याएर हुलो मेरो दाइले।
हो नि हो, तपाईँको जस्तो के गर्नु, विदेश गएर कमाएर झ्याप्प ल्याएको भए पो हुन्थ्यो त हो।
विदेशमा नेपाल गर्ने आइमाईले जहाँको कमाइ भयो नि गरिछन्, तपाईँ त नगर्ने खाले आइमाई भरै हो।
तपाईँ गर्ने खालको मान्छे नि हो। अब आफूलाई एकजोर लुगा किन्न सकेको छैन दसैँमा, तपाईँलाई चाहिने अनि भएभरको पैसा जति तपाईँलाई चाहिन्छ, महिना दिनमा 15 दिन यहाँ आएर खसीको मासु धोक्नुपर्छ, अनि कहाँबाट चाहिँ हामीले अनि जमाउने अनि हुनु त।
नबोल्नु है नबोल्नु। दाइ कहाँ गएको भनेको? जा त जा छोरी, मामालाई बोलाएर लिएर आइज है।
अब
ऊ त्यहाँ तल बाटो मुनि गएर मामा मामा भन्दा सुन्छ होला। जा धेरै किन
मामा मामा सारी चोलो मम्मीलाई किनेर ल्याइदिनु रे राम्रो खालको 20,000को भनेर भन है नानी।
अहिले दाइ घर नभएको बेला मैले यही एउटा कपिटो ल्याएर टाउकामा हानेर मारेर यही आँगनमा गाडिदिउँला है भाउजू।
हो नि, धेर बुद्धिमानी सकाले मान्छेको त्यही त हो नि बुद्धि।
न खानेकुरा केही छ, कस्तो
अलिकति लाज पनि हुँदैन आफ्नो चाहिँ हेर्नु नि पहिले के गरेको छ भनेर।
विलक्षणी आइमाई रहेछ, न घरमा खानेकुरा केही छ न केही छ, के गरेर बसेको होला?
अझ पैसा सम्पत्ति हुनु पर्यो नि खानेकुरा हुनलाई त।
सङ्घारे कै नभएको।
तपाईँको दाइको त्यो महिनाको 10,000ले के न गर्ने हो र? तपाईँलाई नै महिनाको 5-6 हजार त खसीकै मासु आएर खाइदिनुहुन्छ, कहाँबाट हुने अब त्यो 5-6 हजारले? यता गरौँ त्यता गरौँ।
त्यही त मैले खाएर सिद्धे हो। उसको माइत लग्नको लागि त्यो झोलामा एक झोला के पोको पारी छे।
ए हेर्नु हेर्नु, पैसै पैसा छ हेर्नु, झिकेर राख्नु। त्यही थोत्रे मोत्रे लुगा छ त्यही पनि झिकेर राख्नु।
नातिनी एउटा थिए, मुख बोलो साथी, बुहारीले लिएर गयो। बुहारी कस्तो खालको, पहिला पहिला मेरो बुढी हुन्जेल यो घर कति सफा सुग्घर बनाउँथ्यो, आँगन सफा गर्थ्यो। आँगन मात्रै होइन, बाटो दोबाटो सबै सफा, माथिदेखि तलसम्म सफा गर्थ्यो सबै छरछिमेकी छिमेकीहरूले। ओहो बुढी आमा तपाईँ त एकदम कस्तो खुसी भनेर सबै गफ गरेर यहाँ पेडीभरि दलानभरि घरभरि हुन्थ्यो।
यो बा कोसँग गनगन गरिरहन्।
पहिलादेखि बुढालाई ए बुढा दसैँ आयो, अब यो तेल मसला ल्याउनु पर्यो, खसी पनि एउटा ल्याउनु पर्यो भनेर सल्लाह गर्थ्यो। अहिले अब सल्लाह गर्ने मान्छे पनि छैन, कोही छैन। दसैँको जस्तो भयो, हेर साह्रै बिजोग भयो, के गर्ने।
ओ बा,
छोरा
कोसँग बोल्नुभएको?
के गर्नु बाबु? ए
सल्लाह गर्ने मान्छे छैन, हल्ला गर्ने मान्छे छैन भन्नुहुन्छ के हो?
हेर छोरा, अब आज
अब मैले टिका सिका मुछिसकेको छु, सबै गरेछु, किन यसरी बस्नु भएको? जानु भित्र, यसो कपडा सपडा फेर्नु, यसो नुहाइधुवाइ गर्नु, टिका त लाउनु पर्ने होला नि।
अब टिका दिन टिका लाउनै पर्छ छोरा।
अनि साइड छुटिसक्यो
हेर साइडमा लाउनु पर्छ। पहिला अब तेरो आमा हुन्जेल कति रमाइलो, कति खुसी,
थियो नि बा, अब के गर्ने? तपाईँको छोरो पनि अभागी, तपाईँ पनि अभागी भन्न पर्यो। अब तपाईँको नि भाग्यले अब गर्दाखेरि ऊ आमाले बेलैमा छोडेर जानुभयो, म त्यस्तै भएँ, ऊ भएँ। अब स्वास्नी ल्याएर अब कमसेकम परिवार एउटा सानो दुःख सुखको अब एउटा चाहिँ नातिनी सबै परिवार भएको भए त यत्तिको त राम्रै हुन्थ्यो नि। अब रही पनि अब बुहारी ती त्यस्तो परेर उठाएर हिँडी, छोरीलाई मात्रै भए पनि राखौँ भनेर यसो कोसिस त गरे हो नि।
एउटा मुख बोलो साथी नातिनी थिए।
तपाईँको नातिनी पनि कहाँ मान्छे र उफ्रिँदै मामा घर जाने मामा घर जाने भन्दै गई। अब म केही भन्न सक्दैन, अब भयो छोडिदिनु। अहिले फेरि दिदी भेनाजु आउनुहुन्छ, अनि फेरि यता बहिनी ज्वाइँ पनि आउलान्, अहिले टिका लाउनको ढपरी हुन्छ।
ल
मलाई नि पहिला टिका लगाइदिनु पर्यो, तपाईँ पनि मलाई टिका लगाइदिनु र यसो पर आमासँग टिका लाएर आउनु तपाईँ पनि पल्लो घर। अनि यसो त्यसपछि भ्याइन्न, अनि दिदी भेनाजु यताउति आएपछि रमाइलो गर्नुपर्छ, टिका लाएर बस्नुपर्छ। भयो, अब जे भयो भयो, अब सम्झेर केही काम छैन।
ल ल ल,
आज दसैँको दिन खल्लो चाहिँ हुनुहुन्न, जानु भित्र गएर
होइन खल्लै भए पनि अब दसैँ चाहिँ मनाउनै पर्छ नि, चाहिँ वरिपरि छिमेकीको लागि, दाजुभाइको लागि।
मनाउनु पर्यो। लु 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 जा, गइहाल्नु गइहाल्नु, भित्र गएर नुहाइधुवाइ गरेर।
ल म अब टिकाको साह्रो लिएर आउँछु है बाबु, टिका लाउनु पर्छ।
अनि टिका त मैले मुछेर पनि ठिकठाक पारिसकेको छु, सबै अरू कुरा मिलाइसकेको छु। नुहाइधुवाइ गरेर ढोकालाई टिको लगाइदिने, के के गर्ने हो अब सबै गर्नु तपाईँले आफ्नो कुरो।
ए
त्यसपछि मैले टिका लाउँला।
यो दाइले कस्तो बेनापोको कुर्ता किनिदिएको होला कि त, हेर्दा त कति टाइट भयो, अलि ठुलो किनिदिन पर्छ नि।
अनि ठुलै छ त्यहाँभन्दा कत्रो चाहिँ लाग्छ धोक्रो।
ए भुँडी डमडम देखा,
त्यो त अब राम्रै छ तँलाई सुहाए पनि। यहाँ बस्न कुरा गर्नु छ केही मैले।
यसरी मोटाएर डमडम भएको के हो? भाउजू त माइत जाने माइत जाने भन्छन् त, अनि हामीलाई यहाँ के छोडेर माइत जाने?
माइत जाने त छोड्दैन, यहाँ एउटा कुरो छ, म त केही भन्न खोजेको, तँ नरिसा है।
के
माइत जान भने त माइत जाने नै भनिरहेको छे, तर यो एक वर्षमा कति महिना हुन्छ भन् त?
12 महिना
अनि 12 महिना तँलाई पनि थाहा छ त। अनि तर हेर त, अनि तँ पनि अब घरमा तेरो बितो बिग्रो केही हुँदैन, एउटी छोरी चेपेको चाहिँ जता गए पनि त न पोइको याद गर्छस्, न त बुढो भएको ससुरा राणो ससुराले याद गर्छस्, यहाँ आकी आकी आई गर्छस्, आकी आई गर्छस्।
होइन, विदेश भएको बोईको के याद गर्ने हो र? घर आएर बसे त बसेकै छु त। ए
मैले पो तेरो माइती हुँ, म मेरो पो तेरो मर्ममा म बुझ्छु। त्यो अर्काकी छोरी ल्याएर हुलेको छ, त्यसले बुझ्छ, कति रिस गर्छ, कति डाइ गर्छ, तँ अलिकति कम गर्न आउनलाई।
म आएको
तेरो लागि मैले राम्रो भनेको, तँलाई नराम्रो भनेको।
तपाईँले बुझाएपछि भाउजूले बुझिहाल्छु नि। तपाईँले चाहिँ मलाई घाँडो देखाएपछि भाउजूले कहाँबाट बुझ्छिन्? म आएर 2 दिन तैँले यत्रो अंश खाएर बस्दा नि केही भन दाइ, म 2 दिन माइत आउँदा नि तँलाई धेरै भयो होइन? ओहो कति हेर त दाइ भनेको यस्तो हुन्छ, उसलाई त म त धेरै पो भएको रहेछु।
मेरो लागि तँ धेरै हुन्नस्, मेरो चेलीबेटी होस्, तँ कहिले मलाई धेरै हुन्छ त आँखा मेरो आँखामा हाल्दा बिजाउँदिनस्। तेरो भाउजू अर्काकी छोरी हो, कति कुरा काट्छ, कति मेरो चित्त दुख्छ, तँ अलिक कम्ती गर्न आइदिनलाई, आज अलिक कम्ती गर। तँ पनि
तैँले कतिले भन्न मेरो बहिनीको कुरा किन काट्छिस्? खुबी छ भने त पनि जातेर माइती पाल्छन् भने मैले मेरो बहिनीलाई पाल्न सक्छु, आउँछ भन्न।
त्यस्तो विशेष पर्दा पर्दै अस्ति मैले यसरी उल्टो हातले हानेको थिएँ, कुरा गर्छ बेसी भनेको यहाँ नाकमा लागेछ, नात्री फुटेर खुन यति घलल आयो। त्यस्तोसम्म गरेको नै हुँदैन, के भन्नु,
नाकमा हान्नु साटो साटो यहाँ हानेको भए यहाँ रुद्र घाँटी घेटिएर मर्थी, आनन्दै हुन्थ्यो।
कति भन्नु। तँ पनि मेरो रक्तको आँसु नचुटन, अलिकति बुझ्न, माइतीको पनि अलिकति मरमा बुझ, तँ न अलिक कम गर्दै आइदिनलाई। तँलाई कति भन्नु, तँलाई नआइस एकमा एक मानो खाँदिनस्, पाती खाँदिनस्, एक गाँस भात आएर खान्छस्, तर तिनीहरूले कति डाइ गर्छन्, कति रिस गर्छन्,
यस्तो ए मलाई नि यदि म माइत आउन कम गर्ने हो भने मलाई अंश काटेर दे आदि,
कति भन्छन् हेर त। नि त्यही भन्न खोजेको क्या, तँ मसँग नरिस न,
मलाई अंश काटेर दिनु त नि क्या आदि, म आउन्न।
त्यत्रो दिए त अनि त्यहाँ दाइजो दिएर त्यत्रो गरेँ, अब कति दिउँ तँलाई चाहिँ?
के दिनुभयो तपाईँले? पुरै अंश।
त्यसले मान्छे भने दिउँला पनि।
ए म एउटै कोखबाट जन्मेका, हामी त कहिले कहिले कहाँ हो कहाँ हो जन्मेर आकी जाबीको कुरा सुनेर मलाई यस्तो माइतै नआइज, तँलाई अंशै दिन्न, त्यसलाई सल्लाह गर्नुपर्छ। को हो र त त्यसलाई सल्लाह गर्ने?
अब के, अब तँलाई सल्लाह नगरेर भनेर मैले जीवन बिताउनु भनेर अब गर्न ल्याएको, अब जस्तो भए पनि अब जिन्दगी बिताउनु परेन। मैले कतिवटी फेर्ने, तेरो भाउजू कतिवटी बनाउनु मैले राखेको राखेरै त अनि यस्तो भयो त के गर्नु त?
आफ्नो मुठीमा राख्न पर्छ जीवन बिताउने मान्छे। राखेर मुठीमा राखेर त म एउटी बहिनीलाई धेरै देखाउ, तिमीहरूलाई 20वटा, हाम्रो त्यत्र 3-3 4-4 रोटी अमाजु नन्द छन् र पनि सम्हालेछन्।
त यस्तो मान्छे चाहिँ पढे लेखेकी मान्छे छ, बुद्धिवन्ती छ अरे, तैँले त्यस्तो कुरा मैले भनेको कुरा तैँ केही बुझ्दिनस् खाँदिनस् भनेदेखि तँ अनपढले झन् बुझ्छ त।
मलाई थाहा छैन त, मलाई अंश काटेर दे त्यसो भए।
अंशसँग कुरा नगर, अहिले अंशको कुरा गर्ने बित्तिकै यो घरमा आगो लाउँछ त्यसले, आगै लाउँछ, आगै लाउँछ,
लागे लागोस् लागोस्, घर पनि आधी घर, यताबाट यता म बस्छु, यताबाट यता त बस, हुन्छन् मान्छे भेला।
यहाँ मान्छे भेला पार्छ।
के मेरो अधिकारले दिन्न आउँछ खानालाई?
हेर त अब टक्रक्क आइछ, अब त दसैँ आउनु कहिले, नानी पाउनु कहिले, कोक्रो बुन्नु अहिले भने जस्तो अगाडि आएर अब लामखुसार भयो। अब के अब उहाँ त्यस्तो घटना भएको छ, तँलाई भनिन कसैले तँलाई?
अब आजै टिका हो त, आजै ससुराली जान्छु भन्छस्। होइन, घटना भएर त मर्न मान्छे मरे ठाँ जान लागेको नि होइन।
होइन, अब टिका लाउनु हुँदैन, केही गर्नु हुँदैन, यसो टाइम पास यसो खाना बस्न त हुन्छ, हिँड न बुढा भनेर भन्दैछ त, अब नजाइदिनु त।
आज दसैँको दिन त त्यही त हामीलाई त खुवाउन हुन्न, खाना मात्रै हुन्छ।
लु त्यहाँ अब खानासाना छ, खाएर जान्छस् भने जा, तँलाई साह्रो टेन्सन, यो तँलाई यही पैसाकै लोभ होला, यो लिएर जा, बरु म हिँड्दै भए पनि जाउँला, ल सबै लैजा।
मामा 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 मा डर अनि के भन्छ आइसक्रिम किनिदिनु न।
अँ भन न, ल यी यो सबै लिएर जा, लु ल
हेर्दा मलाई पैसा सैसाको उ छैन।
तँलाई यही यसैको लोभ लागेको, ल लिएर जा लु।
कति कराएर बसेको जम के छिटो ढिलो भइसक्यो, किन कराएर बसेको? जति सम्झाइ नि मान्ने होइन, मलाई त उल्टो गाली गर्यो। अब मैले भनेको नि मान्ने होइन।
तपाईँ जानु, हामी दाजु बहिनी भान्जी बस्छौँ क्या यहाँ।
होइन म जान्छु जान त, तँलाई अब नदेखाइकन राख्ने, त्यो
ओहो,
यस्तो छ जेब्रा झोला
चेपेर नदेखाइकन।
बहिनी छोडेर अनि ससुराली होइन?
पनि के गर्ने?
लु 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 जा जा त गइहाल, लु गइहाल जा।
बुइनी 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 भनेर यही एउटा जेब्रा झोलासम्म गतिलो किन्न सकेन।
यसपालि अब बरु म आउँछु उताबाट, अनि फेरि आइज, अहिले नजा, लु जा।
ऊ यस्तो फाटेको बोकेर जानुपर्ने भयो माइती पनि। अब
लु हिँड न, तपाईँले सबै रेडी पार्यौ तिमीले? सबै रेडी पार न, लु अब जाने त, यो पनि जान्छ, अब घर जान्छ।
सबै रेडी त पारेको त, हिजोदेखि रेडी बनाएको।
लु हिँड, उठ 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 उठ।
होइन कि दाइ, तैँले कस्तो कुरा गर्छस्? बहिनीलाई छोडेर त ससुराली जान्छस्?
अन्त एक्लै कसरी बस्छस् त यो घरमा? न कोही छन्, म बस्दिनँ के बहिनी, अलिकति बुझ्न।
त बस्दा नि के त्यही भएर त किन ढुक्न जान्छस् त तेरो ससुराली?
उहाँ बोला पनि बोलाइरहेका छन्, अब अहिले टेन्सन पनि भयो, अनि हिँड्नु न त एक दुई दिन, अब टिका लाउनु नभए पनि खाना त हुन्छ।
ए छोडिदिनु क्या, अब हामी यतिकै जम्ला, यहीँ भित्र बस्छन्, पकाउँछन्, खान्छन्।
धेरै छोडिदिनु छोडिदिनु नगर है तेरो।
ल हेर डाँडे, यस्ता डाँडेलाई के भन्ने हो र?
लु जा, हिँड, छोड्दैन ऐ बहिनी। ए कति चाहिँ यसको फेरि आगो जस्तो रिस यसलाई,
राक्षस कस्तो बहिनी यो तपाईँको के राक्षस जस्तो बहिनी, राक्षस पनि राक्षसै रहेछ।
यसको फेरि प्रेसर हाई, प्रेसर हाई। लु जा जा, मम्मीले लिएर जाऊ भान्जी, बरु म आउँछु फेरि, अनि दुई चार दिन फेरि आउनु, यहाँ केही छैन।
नै हामी त यहीँ बस्ने हो।
ए ए छोडिदिनु क्या, यहीँ बस्छुन्, ढोका यतिकै छोडिदिउँ, हामी जाउँ, यिनीहरू बस्छन्, यहीँ
हेर्दै त बेसी कुरा नगर, त नजा, यो भाउजूलाई पठा, त नजा।
ल बोका, लु हिँड, लु
बस्छन्, यहीँ बस्छन्।
तिमी मात्रै जाऊ है माइत, मेरो दाइलाई लिएर नजाऊ।
बाटो लाग, छोड्दैन बहिनी, के कस्तो त बुझ्न अलिकति।
तिम्रो बुढोलाई पनि ल्याएर यहीँ राख, यहीँ बस। आफ्नो घर चाहिँ नहेर, आफ्नो घरमा चाहिँ नबस, दसैँको बेला पनि
तिमीले गर्दैछौ त।
त बुढो मुख लाएर त बाबाले कसरी पकाएर खान्छन्, अलिकति बुझ्न त,
यहाँ आएर बस। तिम्रो बुढोलाई पनि लिएर आउँछौ।
ज्वाइँ
भनिकन लाग्दैन त, कस्तो कस्तो बेइज्जती नै जस्तो गर्छस् हौ त।
बेजती यस्तै हुन्छन् क्या यी, अर्काको चाहिँ मात्रै ऊ हेर्ने, अर्काको धन सम्पत्ति मात्रै हेर्ने।
त बुढो मुख लाएर बिचरा ल हात थरथर थरथर कामले कसरी पकाएर खान्छन् त, घरै आगो लाउँछन् त पड्काएर। लु जा, सरक्क जा घर जा,
राक्षस, यस्ता राक्षस नि बुइनी, कस्तो
ज्वाइँ छन्
ल
खालको
त पकाएर
ल
राक्षस नि बुइनी।
खुवाउने।
ल स्वास्नी यो बोकेर हिँड,
एउटा जेब्रा झोलासम्म किन्न सकेको छैन आफूले चाहिँ, उसैलाई पोसेर सबै पैसा जति सक्छ।
भनिकन लाग्दैन, बरु म आउँछु फर्केर, अनि आइज, अनि दुई तिन दिन बसेर जालिस बरु। अहिले जा, लु हिँड, लु जा, हिँड, लु जा, लु दही लगा, आइ कुएकी दही लगा, लु लु जा, अहिले जा, लु जा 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 जा, गइहाल गइहाल, नहेर दाजुको मन तँलाई थाहा छ नि कस्तो छ, लु गइहाल, अहिले फेरि कति कुरा भन्छ,
यस्तो आज टिकाको दिन एउटा बहिनीलाई यस्तो गराएर जागिर। तेरो मन कस्तो रहेछ मैले थाहा पाएँ। बहिनी दसैँको दिन बहिनीलाई यसरी
के को दसैँको दिन, दसैँको दिन नि
नगर भयो, छोड्दे, डाक्ले नखा, कहाँ फ्याँकिदिएको, हातमा दिन सक्दिनस्।
फ्याँकिदिने हो म त सबै।
यति धेरै अपमान गरिस् दाइ, तँलाई त मैले त चडङ चडङ
के गर्नु त बहिनी, तेरो मरमा म बुझ्छु। ल भान्जी यो बोक, ल
माइतल चाहियो ल।
ला आफ्नो ऊ आउन पाएको छैन, उहाँ घिच्नलाई चाउचाउ चाहिहाल्छ।
खान्न बाँकी डल्लिने न बाँकी देखिनस् टिकाको दिन यसरी लखटेको।
They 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 झोला they,
दिनमा 100-200 त यही भान्जीलाई चाहिन्छ पैसा त तिनीहरूले नै ढुटी माटी पारेर सकाइ।
they न यो पनि दे, लु बोक
ओ बहिनीलाई नि पुऱ्याइदिनु न त घरमा, मलाई नि उल्टो ढोका चाहिँ नलाइकन यतिकै डङ्गै राखेर जाने हो र?
बोक, लु हिँड, तँलाई ढिलो भइसक्यो,
खालि उसैको बहिनी खालि घरमा नि पुऱ्याइदिनु बोकेर बरु।
निक्लेर हिँड्नै ढिलो भइसक्यो तँलाई, कोहीसँग एक शब्द बोल्न सक्दिनस्, पाइँदैन।
कसैको नभएको बहिनी, कसैको नभएको बहिनी, खालि बहिनी बहिनी भनेरै जिन्दगी गइसक्यो।
लु लु हिँड हिँड,
त मेरै दाइ होस् नि कि तैँले अरू कोही ल्याएर राखिछस् मेरो दाइको मुखमा?
ल चाबी ला, लु हिँड, लु हिँड।
कि मर त तेरो मामालाई गाला थुतुन तान त फिल्मतिर अरूको नक्कली मुख हालेको हुन्छ क्या यसरी कोपर न कोपर त
आफू त्यस्तै हो भने अरूलाई पनि त्यस्तै भनेर बस, काम नपाएर।
मम्मीलाई पैसा दिएको छु, त्यही चलाउने ल।
कोपर न कोपर
अब भएभरको सबै पैसा दिनु क्या, गाडी भाडा नि चाहिँदैन, म हिँड्दै जाउँला बरु भन्दा।
छैन छैन दिएको, 200 रुपियाँ दिएको छु, 200 रुपियाँ दिएको छु। आइया किन कति लामो नङ काटेर सक्दिनस् नानीको?
अलि यसो गर त।
कसैको नभएको बहिनी, संसारभरमा नभएको बहिनी त यही होला यसैको।
ल लु बोक झोला, लु हिँड, तँलाई हतार परिसक्यो, उहाँ के के नै।
कसैको नभएको।
त जान लाग्यो दाइ, किन यस्तो गर्छस् है दाइ?
लु हिँड बहिनी, लु जा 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 जा, मेरो बिन्ती छ, जाइँदैन।
दसैँको दिन म उहाँ घर कति
ए बस क्या बस, बरु म एक्लै जाउँला, तिम्रै बहिनीलाई राखेर बस।
कुकुरलाई भन्न, कुकुरलाई भने जस्तो भनेको छ त अलिकति इख लाग्दैन। जा न लु जा।
म घर कति झगडा गरेर आएँ
यसको दिमाग भए पो यसलाई इख लाग्छ हो, यसको दिमाग भएदेखि यहाँ यत्रो चार बारमा उहाँ घर छोडेर आउँथे।
दाइ, म घर कति म चुप लाग।
अहिले हानिदिन्छु यही झोलाले। अनिखेर झन्
दाइ म घर कत्रो झगडा गरेर ज्वाइँसँग जुधेर माइत आएको।
ओह बेजेती लाज पनि नहुने रहेछ।
अब म यो टिकाको दिन यहाँ टिकै नथापिकन टिकाकै दिन सुरुक्कै बिहानै उठेर माइत जाँदा फेरि घर फर्किँदा मलाई के भन्छन् दाइ?
अरू कुरा नि कति छ सुन्नु, तपाईँको बहिनीको बेजेती यस्ता चाडबाडको बेलामा घरमा झगडा गरेर आएको रे, लाज पनि छैन है थुक्क।
दाइ
त्यस्तो सिधा ज्वाइँ हुनुहुन्छ, त्यो हरेक थोक भनेर बेइज्जत गरेर आइछन्।
आफू यस्तो बेजती छ, अझ मलाई अलिकति अलिकति तपाईँलाई दिमाग छैन? मैले तपाईँले यत्रो राम्रो गर्दा चाहिँ म नराम्रो हुने, अनि यसले त्यत्रो झगडा गर्दा चाहिँ तपाईँको बहिनी चाहिँ राम्री कतिले होइन संस्कारी।
होइन, मैले तिमीलाई कहिले नराम्रो सोचेको छु बिनु भन त, तिमी आफै भन त बिनु, तिमीलाई कहिले नराम्रो मैले सोचेको छु?
अनि के भनेको त अनिखेर अलिकति ऊ छैन हातमा दिनु पर्दैन के भनेको त?
मेरो दिदी तिमीलाई पाखा पारेर मेरो बहिनीलाई काखा राखेको छु र मैले ऊ एक दिन आउने मान्छे तब भनेको छु, मैले उसलाई मैले कराएर कति थोक भनिसकेँ, कति थोक भनेर।
लाज नभएको। अझ अंश दिनु रे, अंश दिनु, बिहे गरेर गएको छोरीलाई अंश दिन्छन्? यो सबै घर पास गरेर दिए हुन्छ, म बरु एकतिर दुःख गरेरै खान्छु, अर्का घरमा भाडामा लिएर बरु।
दे नि हुन्छ, बाँझी छे छोराछोरी पाउन सकिने।
ए खाओस् खाओस्, यसैले खाओस्, दिए हुन्छ, देऊ तिम्रै बहिनीलाई देऊ, म बरु अब गरमला तिम्रै बहिनीलाई ल्याएर सधैँलाई पाल।
दाइ अरू कुरा छोड्न दाइ, सुन्न मेरो कुरा।
हे भगवान्,
म यो दसैँको दिन अब बिहानै त घर फर्केर जाँदा मलाई के भन्छन् के?
हेर आफ्नो त घर बनाउन सकिन, अर्काको नि घर बिगार्न आएकी। हेर
कसैले केही भन्दैन, सरक जान घरमा, सरक जा, आफ्नो ससुरा छन्, ज्वाइँ हुनुहुन्छ, सरक पस्नभित्र मलाई मन लागेन आएँ, यसो यस्तो भयो उस्तो भयो भनेर एउटा बाना बनाए कसले के भन्छ, बाटो थुन्छ नि त्यहाँ तँलाई।
कति वर्षमा ससुराली जान खोज्दा पनि बेजेती।
छोरी कस्तो गरेर आएको हामी भन्दे त।
छोरी उस्तै छ चरो जस्तो 24 घन्टा मुखमा हालिरहनु पर्ने, चाउ चाउ बिस्कुट अनि
तेरो मलाई भनिसोस् मेरो छोरीलाई नभने थुतुनो च्याती दिम्ला मैले फेरि।
राम्रो संस्कार दिनु पर्यो नि त, राम्रो भएदेखि राम्रै त भनिन्थ्यो नि।
तैँले पाउनै सकी छैनस्, हामी त पायौँ, यही ठुलो कुरा हो।
अँ हो, पाएर पाएर मात्रै के गर्नु, यस्तो गजेङ्ग्रो बनाउनलाई एउटा छैन संस्कार चाहिँ राम्रो यस्तै।
तँ गोज्याङ्री कि मेरो छोरी गोज्याङ्री? आफू केही बुद्धि नभए कि हलुडी छ अझै मेरो छोरीलाई।
अँ त बुद्धि भएर त यहाँसम्म यस्तो राम्रो काम गरिस्।
होइन बिनु, त्यसो नभन न,
कति त्यसो नभन भन्छस्, गर चरममा दे न एक झापट।
अँ हो, तैँले पाएको छोरी हो चरेमा दिनलाई।
सक्दैनस् दिन। चुरा लाएर बस्न तर खोलेर दे तेरो पहिला चुरा।
हेर हेर भन्न पनि अलिकति पनि सरम छैन यी,
हिँड छोरी।
लु जा लु जा लु जा, म उताबाट आउँछु अनि आउलिस।
सरम पचेका, सरम पचेपछि अलिक हुने रहेछ।
त मरिस आजबाट मैले तेरो नुन बार दिन्छु। अब गर, मैले दसैँमा टिकै लाउन्न, मेरो दाइ मरो, मैले नुन बारे, अब मैले तेरो दिन नुन बारेर बस्छु म।
यस्तो त बुइनी छ यसको बेजेती।
के भनेको त अशब्द नबोल्न है बहिनी।
जाउ जाउ पुर्याएर आऊ घर, बोकेर पुऱ्याइदेऊ। त्यत्रो पैसा त दिइहाल्यौ, तीमाथि बोकेर पुऱ्याइदेऊ बुइनीलाई। त्यस्तो संस्कारी बुइनी आफ्नो आङमा के अरे अर्काको आफ्नो आङमा भुइँसी देख्दैन, अर्काको आङमा जुम्रा देख्छ भन्थे हो रहेछ।
यति भए त ढुक्क भयो होला नि तँलाई पनि,
अब के ढुक्क हुनु नि, अब अझै पनि खुसी छैन भनेदेखि ल्याएर राखे भएको मैले भनेकै छु त, बस म एक्लै जान्छु बुइनीलाई पालेर राख भनेर मैले भनेको थिइनँ।
आनन्द भयो होला, आनन्द भयो होला। तिमीले भनेअनुसार म पठाइदिएँ त, भइगयो त।
ए मैले पठाइदेऊ भनेको थिएँ त, मैले पठाइदेऊ भनेको थिएँ तिमीलाई, म ऊ बुइनीलाई राख बुइनीसँग बस म एक्लै जान्छु भनेको होइन अघि।
आउँदिनँ आउँदिनँ पनि भनी त, अब आइन्दा मेरो माइती भनेर म आँगन टेक्न आउँदिनँ, आँगन टेक्न आउँदिनँ मेरो माइती भनेर भनेर गइ त। अनि तिमीलाई अब खुसी लाग्यो होला, तिमीले चाहेको पनि यही थियो,
ए जाऊ न त, पुऱ्याइदेऊ, बोकेर पुऱ्याइदेऊ, फर्काएर ल्याएर राख ऊ खसीको मासु, खसीको मासु एउटा खसी ल्याएर काटेर खुवाऊ।
चाहेको यही थियो नि, इच्छा पुरा भयो।
चाहेको के चाहेको नि, मैले बस भनेकै थियो, मैले जबरजस्ती हिँड भनेको होइन, म एक्लै जान्छु भनेको सधैँ थिएँ।
नाथे पाती खाँदिन थिए, मानो खाँदिन थिए, तिमीले एक पस्केर दिएको छुट्याएर दिएको खाने त हो नि।
अँ हो हो, ल्याएर पाल क्या, पाल ल्याएर पाल, म नभए नि हुन्छ, बुइनी भए हुन्छ, पाल तिम्रो बुइनी, म एक्लै जान्छु, म एक्लै जान्छु, तिमी एक्लै, तिमी बुइनी ल्याएर फर्काएर ल्याएर बस, म एक्लै जान्छु, तिमी आउनु पर्दैन।
तर त आज अब त्यस्तो भनेर गई, लु हिँड, लु बोक, लु हिँड, उहाँ तिम्रो बितिसक्यो, लु लु हिँड, लु हिँड, लु हिँड।
आफ्नै बुइनी ल्याएर फर्काएर ल्याउनु अनि यहीँ बस्नु पर्दैन, जानु।
त्यसो नभन न, तिमी भनेको त मेरो मुटुको टुक्रा हो।
आफ्नो बुइनीले पुग्ने थियो भने अर्काको छोरी चाहिँ मलाई किन बिहा गरेर ल्याएको हो क्या?
तिमीलाई त म जतिखेर पनि 24 घन्टा काखी मुनि हालेर राख्नु जस्तो लाग्छ तिमीलाई त म, त्यति माया गर्छु तिमीलाई म।
त्यही बुइनी भए पुग्छ। ए लाग्छ, देखिसक्यो मैले, देखिसक्यो, आफ्नो बुइनीको गल्ती छ, अझ मलाई गाली गरिहाल्यो, अब भन्नु पर्दैन, मलाई थाहा भइसक्यो कति माया गर्छ भनेर।
मेरो बुढाले कति माया गर्छ भनेर तिमीलाई फिल छैन र? त्यसो नभन न, तिमी बिना त म एकछिन पनि बाँच्न सक्दिनँ।
हो देखिसक्यो, भन्नै पर्दैन क्या, त्यही बुइनी भए पुग्छ, म चाहिँदैन, अब त्यही बुइनी फर्काएर ल्याएर बसे हुन्छ।
अनि त्यसो नभन न, त्यसो नभन न, त्यसो नभन।
के नभन्नु नि, त्यस्तै कुरा गरेपछि आफ्नो बुइनीको गल्ती छ, नदेखेर मलाई गाली गरेपछि मैले के भन्ने हो र?
लु भइगयो, लु भइगयो, छोडिदेऊ, लु भइगयो, छोडिदेऊ, छोडिदेऊ,
अझ तपाईँलाई माया गर्नुपर्ने। छोडिदेऊ, के को छोडिदेऊ नि, अब त म त सम्झिरहने हो, के को छोड्नु नि?
लु लु हिँड, लु हिँड। आज कति खुसी होला नि त अनि तिम्रो माइती घर आउने हामीलाई देखेर
आफ्नो बुइनीको गल्ती अनि अझ उल्टो मलाई गाली गरेपछि तपाईँकै बेहोराले गर्दा हो क्या बुइनी त्यसरी बिग्रेर सडेर त्यसरी घर भाँडेर माइती आएर बस्नुको कारण तपाईँकै बुद्धिले गर्दा हो।
आज कति। लु भइगयो नि त, भइगयो नि त, तिमीसँग माफ माग्छु, माफ माग्छु, माफै माग्छु तिमीसँग, लु छोडिदेऊ, भयो।
आफै त्यस्तै छ, संस्कार दिनुपर्ने खालको मान्छे त्यस्तो छ।
टिको लाउने बेला भइसक्यो।
टिका लाउने बेला भयो, साइत आयो।
लु त बा, मैले यो बिछाएँ कालो कपडा, यहीमा बसेर लगाऊ।
ल ल साइत जान्ला बाबु, टिका
कता फर्केर हो त लाउनु?
लाउने पूर्व फर्केर लाउने हो, पूर्व फर्कौँ नि त, पूर्व यता पर्छ।
पूर्व पश्चिम।
अहिले म चाहिँ पूर्व फर्किन्छु हो। ल ठिक छ, ल छोरा
यो अलिकति यति यो भयो भने राख्नु।
अब साइज आयो, साइज गइसक्यो।
म यता हो,
त्यही बस्दिनु ल।
उनीहरू त अनि भित्र लगाइदिनु भयो, सबै उ गर्नुभयो।
भित्र मेरो छोराको शान्ति होस्, सुख होस्, मय होस्, शत्रुलाई जितेर खान पाओस्, कहाँ जस्तो मौलाओस्, बाँस जस्तो झाँगियोस्, आगुन आउँदाखेरि जेठो नाति पाओस्, परागुन आउँदाखेरि नातिनी पाओस्, दुईवटा छोरो एउटा छोरी, एउटा छोरो दुईवटा छोराछोरी भएपछि त्यति अहिलेको समय पुग्छ पनि। देश परदेश जाँदाखेरि सबैको मान्ने गुन्ने होस्, कसैले काट्नु नसकोस्, सबैले मान्ने गुन्ने होस्, बोलेका कुरा गर्नु जानोस्, लासाका सुन आओस्,
ए
यति ढिला थियो र टिकाको साई
मुलिकनको पैसा आओस्, रक्षा गरोस्।
साइडमै आइपुग्यो त तपाईँको बुहारी त, हेर्नु त के भयो र टिकाको दिन झुक्लुक्क आयो त फेरि।
ए
के भएर आउने हो? त्यसै टिका लाउन आएको। अब छोरीलाई नि घर टिका लगाइदिउँ भनेर माइत जुठो पऱ्यो रहेछ, त्यही भएर।
अनि बुहारी
अनि खान गएको खाएरै बसे भए भइहाल्थ्यो नि उतै।
खाएरै आखम क्या तिमीहरूको घर खान्न पनि भइहाल्यो नि।
अनि के गर्न लखरक्क फेरि टिकाको साइडैको टाइममा आइपुग्यो त।
धेरै रिस नउठाऊ है मलाई।
अस्ति दसैँको टाइम आयो भनेर फुलपाती दिन रिसेर गएको थियो।
हेर्नु त रिसेर गएको, अहिले त फेरि उही टिकाको साइडमै आएछ।
अब
ल ल ठिकै छ, आयो अब
जे हुने कुरो भयो होइन, अब रिसले बताउने हो भने त यहाँ धेरै कुरा छ होइन।
बस छोरी,
टिका दिन बुहारी आएपछि जे कुरा ल
आउँदा हुन्छ। अब मेरो पालो पनि सिद्धिनु लाग्यो। ल बुवा भयो
ल बस, ल बस,
एकै ठाउँ राखेर लगाइदिनु न। यो के हो अर्को ठुलो गुन्द्री बुने थियो त भित्र।
छैन,
ल बस बस।
कहाँ राखेको हो मलाई थाहा नि भएन। भएन बा,
अब बुहारी टिका लाउने होइन त?
यी बा अब यही 1000 रुपियाँ छ, अब यही भयो भने राख्नु। खै खुट्टा
मेरो छोरोले जे आँटेको छ त्यो पुगो, रक्षा गरोस्, बोलेको कुरो कसैले काट्नु नसकोस्।
साइडमै आइपुगेछन्, आउनु त बसे हुन्छ।
साइडमा आएको थियो। ल ल ल बस भाइ।
अब टिका लगाऊ यहाँ छोरी, मम्मीले लाउँछ अनि त्यसपछि तिमी लाउनु ल।
मम्मी
अलि गिलो भयो कि अछे त?
यो ठिकै ठिकै छ।
त्यस्तो बुद्धि भएकोले जमरा राख्न पर्थ्यो। अझै त मुस्ने गरी घर बस्ने टिका लाएर यताको लाएर जाम्ला उता भन्दा त उरु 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 गर्दै उफ्रेर गएको थियौ त।
जमरा मैले अरूको हातमा जन्जिर लगाइदिएर मेरो हात मात्रै खाली राखेको थिएन।
ल बुहारी अब रक्षा होस्, आँटेको कुरा पुगोस्, कसैले काट्नु नसकोस्, रिस नरिसिनु, घर परिवार मिल्नु, बोलेको कुरा पुगोस्, केरा चाहिँ झाँगोस्, दुबोजी मौलाओस्, रक्षा गरोस्, रिसाउने कुरो चाहिँ कहिले नगर्नुहोस्, गर्नु पनि हुँदैन।
हुन्छ नि अलिकति
जे जस्तो भयो अब साइडमा छोरो आइहाल्यो, टिका दिन बुहारी पनि आयो। अब बुहारीको कुरा सुन्ने हो भने त अब छोरालाई धेरै कुरा थियो, तैपनि जे भयो भयो, अब त्यो सहिदिने, हामी पनि सहिदिने, बुहारी पनि सहिदिने गर्नुपर्छ।
भयो नातिनीलाई लगाइदिनु
ल त्यो साइडमै आयो टिका लाउनु,
आउन पर्यो नि अब, नआएर कहाँ भयो र। 1 2 3। दाजुले दिएर पठाउनु भएको पैसा दसैँ खर्च अब लिनु बुवा। ल ढोक गरे।
वाक्य मानि होस्, विश्वासै आओस्, आइसक्यो
ल आइज छोरी।
नातिनी। र मेरो नातिनी यस्तो राम्रो ज्ञानी सन्तोकी, धेरै पढोस्, धेरै ज्ञान होस्, पढेर ठुलो होस्, पढेर चाहिँ सबैले जितेर खान सकोस्, पैसा कमाउनु सकोस्, आमा बाउलाई रक्षा गरून्, बोलेको कुरा राम्रो होस्। अझ नातिनी पढेर बाबुआमालाई ज्ञान बुद्धि सम्मान सबै दिन सकोस्। नमस्कार। सबैभन्दा ज्ञानी हुनुपर्छ है नातिनी।
खै बुढाले लगाइदिने होइन टिका?
लगाइदिनु त पर्ने होला नि।
ल
खै बुवा लगाइदिन्छु त्यो लिनु तपाईँको।
बुवा नि उपल्ला घर गएर टिका लगाएर आए भयो त आमैसँग। अहिले दिदी भिनाजु आएपछि हिँड्न नमिल्ने होला।
ल
ल ल ल बुहारी राम्रो होस्।
गलैँचा राखेको थिएँ भित्र, अब यस्तो यो के हो छाको?
अनि के छ त के अरे नानी, मामा घर कस्तो भयो त?
म त अब कहिले पनि जान्न।
नजाने के गरे त्यस्तो
बस यहाँ बस।
आउने बित्तिकै खटेर।
लखटे ठिक्क भएछ।
कसले लगाउँछ त फेरि के बोल्छ यो नचाहिने?
बच्चाले किन गलत बोल्छ, उसले सत्य बोले हो।
ए दाइले यत्रो पैसाको मुठो दिएर पठाउनु भयो अनि ए यत्रो
दिएर त्यही भएर लखटेर त्यत्रो मुठो दिएको भए त गएर अनि होटलमा खाएर आएको भए भइहाल्थ्यो नि, उतै दसैँ मनाएको भए भइहाल्थ्यो।
अब के होटेलमा खानु, घरै जान्छु। उहाँ टिका रहेन रहेछ, त्यही भएर मात्रै उ गरेको यो।
के नजाने है छोरी, अब त्यस्तो लखटे नै घरै जान्दैन।
यस्तो तिमी फेरि नसोध है धेरै।
ओहो, धेरै हात छर्ने काम नगर यहाँ दसैँको बेलामा। सद्बुद्धि दिनु भगवान, मेरो श्रीमतीलाई अलिकति ज्ञान बुद्धि दिनु होला। पहिला जस्ती छैनन्, फेरि परिवर्तन भएर उस्तै पहिलाको सुनिता जस्तै भएर सुखी परिवार हुन परोस्। किमलाको
बा किन गएर झोक्राउनु भयो त, जानु के माथि घर।
जस्तो दल होस्, बाघको जस्तो बल होस्, दुबो जस्तो मौलाउनु पुग्यो त।
ल ल म माथि
अनि के चाहियो अब?
दक्षिणा ल्याऊ,
दक्षिणा त्यसैकै लागि मात्रै हो क्या।
छोरीलाई लगाइदिनु पहिला, कति मेसो नपाएको हो के।
यी
खै खुट्टा ल्याउनु,
पर्दैन खुट्टा।
हातै ल्याउनु। सद्बुद्धि आओस्, धेरै घमण्डी नहुनु।
भाग्यमानी हुनु तिमी चाहिँ सद्बुद्धि आओस् तिमीलाई चाहिँ।
स्वास्नीले भनेको मान्नु, धेरै स्वास्नीले भनेको नमानेका मान्छे त घर न घाटका उधौली लाउँछन् भोलि पर्सि।
ल आऊ छोरी, ज्ञानी बुद्धिमानी हुनु। विजय दशमीको शुभकामना। धेरै धेरै ज्ञानी बुद्धिमानी पढेर ठुलो मान्छे बन्नु। आमाको कुरा सुनेर खालि घरको नचाहिने नचाहिने कुराहरू, आमाले दिएको पनि नचाहिने कुराहरूलाई ज्ञान नलिनु, चाहिने कुराहरू मात्रै ज्ञान लिनु।
आमाले कहिल्यै नचाहिने कुराको ज्ञान दिन्नन्।
कहिले दिन्नन् भनेर त थाहा पाइराख्या के के गरेर रहेछौ काण्ड भन्ने सबै थाहा छ। त्यही भएर छोरी अब त्यस्तो गर्ने होइन, ज्ञानी हुने है। आफ्नो बाबा आफ्नो हजुरबा कुल पितृहरूको सम्मान राख्नुपर्छ, संस्कारको ख्याल गर्नुपर्छ है छोरी। आमालाई नै माया सम्मान त गर्ने हो, तर नचाहिने कुरा सुन्ने होइन है। ल खै खुट्टी ल्याउ त, जुल गर्छु ल।
अनि मेरो छोरीलाई लगाइदिन्छु, बस छोरी आऊ। ए यी मेरो दाइले दिएका पैसाका मुठा,
ए पैसाको धेरै कुरा नगर के, त्यो पैसा मैले लुप दिने खोजे होइन,
के थाहा भोलि ऋण तिरम भन्न नि सक्छौ तिमी।
भन्दैन। तिम्रो आफ्नै व्यवहार चलाऊ, खुसी भौ, त्यही हो।
खै हाम्रो त टिका लगाइदिने मान्छे उठेर लाउने मान्छे बसेर भए जस्तो लाग्थ्यो।
ए बस नि त, ल बस बस बस, ठाउँ छोडिदिइहाल्छु नि म।
ल राम्रो होस्, शुभ होस् मेरी छोरी, मेरी लक्षण।
यस्तै हो दुखी गरिबको दसैँ यस्तै हुने रहेछ।
तिमी जन्मेपछि मलाई अलिकति जिउने आधार बढेछ, तिमी नहुँदा त ए कहाँ गएर झुन्डिएर मरम कि भिरा गएर हाम फालम जस्तो गराएको थियो तेरो बाउले।
ए गरा थियो, नहुने नहुने कुरा चाहिँ नगर है। दसैँको टिका लाउने बेलामा अलि राम्रो आशीर्वाद देऊ।
तेरो बाउको उल्टा उल्टा कुरा सुनेर मलाई हेला नगरेस्। जे जस्तो भयो नि तेरी आमा हुँ, मैले जति दुःख र मैले जति उता
झुन्डेर मर्ने जस्तो त मलाई बनाएका छन् के रे।
कोहीले गरे छैन तेरो लागि, बुझिस्?
विदेशमा गएर त्यत्रो कमाए जति पैसाहरू ठ्याक ठ्याक्कै ठाउँमा लगाइदिएको भए आज यस्तो हालतमा दसैँ मान्न पर्थ्यो।
ल मेरो छोरीलाई टन्न आशीर्वाद, तैँ होस् मेरो जिउने आधार, जे भने पनि अहिले कुबाटो नरोजे।
के गर्ने, दुनियाँको लागि दसैँ भयो, मेरो लागि दशा जस्तै भएको छ।
ल ल खुट्टा
भित्र खानासाना पाकेकै छ के रे, खाना खाओ।
कतिखेर आउने हुँदो रहेछ नि दिदी भिनाजु?
खै अब आउलान् नि
आउँछन् नि घोप्टेहरू।
बा।
कति पैसा साटेर राखेछौ त? बा गयो कि उपल्ला घर टिका लाउन कि बा बिना एकछिन नि सासै नरोकिने भयो?
ए
स्वास्नी आइछे, छोरी आइछे,
आज दसैँको दिनमा के
खुसी मनले बस्नु। आइज छोरी।
खुसी मन त हो नि, यी बोको पुन्तुरो सबै बोकेर घर छोडेर स्वास्नी छोरछोरीले हिँडेपछि कसरी खुसी भएर बस्ने हो र?
जे जस्तो भयो नि घर छोडेर नजान पर्ने रहेछ भन्ने त लागेकै छ। अब
हो त्यति बुद्धि यही टिका लाएर मात्रै आयो कि
तिमीले टिका लाएर थुपार्दिएर आशीर्वाद दिएपछि तिमीहरूका बाउ छोराले कपाल तान्ने हो क्या फेरि?
भोलि त फेरि उही हो।
किन यहाँ यस्तो गरेर राख्नुपर्छ र?
बेहोरा त फेरि सानैमा लाएको बानी कहाँ जाने भन्थे, त्यस्तै
साह्रै नराम्रो व्यवहार गरिन् भाउजूले नि। अब तिमीलाई नि भन्न मन त थिएन, अब नभनेर नि कसलाई भन्ने हो र? जे जस्तो भयो नि जिन्दगी काट्ने तिमी चाहिँ हौ।
गर्छन् त। अनि चाडपर्वको बेलामा बुझ्न पर्छ, माइतीहरू पनि उनीहरू आफ्नो तयारीमा हुन्छन्, आफ्नो उसको तयारीमा हुन्छन्, घर परिवार बसेर गर्ने। तिजमा गथ्यौ त गए भइहाल्यो थियो। दसैँमा टिका लाएर यतिखेर अब टिका लाएर आफ्नो खानपान गरेर सबै खाइपिई गरेर अहिले एकछिनपछि 2 बजीतिर गाडी पनि चल्न सुरु गर्छ, सार्वजनिक गाडी सट्ट बसेर गएको भए अनि मान सम्मानमा मान सम्मान हुन्थ्यो। ठिक छ त्यो, अब जुठै परे पनि
नजाने अब मैले त दाइलाई के भनेर आएको छु भन्दा आजबाट त मरिस्, म 13 दिन नुन बार तेरो काज क्रिया सकेर बस्छु भनेको छु। टेक्दैन अबबाट त घर पाइलामै।
त्यस्ता एक एक हरो एक एक चोट्टे कुरा गरेर त हुन्न के।
हिँड खाना खामा भोका खामा त छोरीले नि केही खाइ छैन।
खाओ नि त अनि ल हिँड, ल्याछ बनाएर राख्दैछु।
खसीको मासु ल्याएको छौ होला नि, तर छोरी मामा घर गएर खसीको मासु खाने भनेर गएको के को खाना पाउँथी।
के गर्ने आखिरी मैले त्यत्रो कमाएको पैसाहरू सबै सम्हालिदिएको भए कस्तो हुन्थ्यो।
समालेकै छु, के गर्ने हुन्छ त फेरि?
फेरि यहाँ हात हाल्ने काम नगर है। अहिले बाउको वृद्ध भत्ताले यहाँ चाहिँ दसैँ मान्न परिरहेछ। कमाएको सबै व्यवहार मिलाइदिएको भए यस्तो हालत हुन्थ्यो घरको।
दुनियाँभरको ऋण लाएर बापनजना यसको दिदी बहिनीले ल्याएर कोचाखा तिज तिहार औँसी पूर्णिमा केही पर्न हुन्न, तुरुन्तै दैलामा टेकेर टिको थपाइदिन पर्छ यसका खाललाई।
होइन होइन,
अनि फेरि टुङ्गो लगाइदिएको भए टुङ्गो लगाइदिएको भए
सबै त्यही दिदीबहिनीलाई टिको लाएर दियौ।
कम त आउँछन्। साउने सङ्क्रान्ति, वैशाख 1 गते, माघ 1 गते, असार 15, के हो माघ 15, केही आउन हुन्न।
मैले कमाएको
तिम्रा दिदी बहिनी आएर घर भर्ने हुन्। बाले जतिखेर टिको थुपार्दिएको थुपार्दै हो,
तिमीले त
मैले पनि थुपार्दिन पर्यो बाले थुपारेपछि।
तिमीलाई टिका थपार्दिन भने तिमी चाहिँ उहाँ माइतीमा नि त्यसै हुक्क परेर अहिले निकालेर उ गरेको।
म त एउटी हुँ के, म त एउटी, तिम्रा त 4-5 वटी छन्।
तिमी एउटी हुन् कि 4-5 वटी छन्? दिदीहरूले यो यस्तो दिएर यस्तो गर भनेर त भनेको होइन नि।
यी मेरो दाजुले कति राम्रो कुर्ता यहाँ हेर, यी कति राम्रो, यी कति राम्रो कुर्ता, यी यस्तो सर्लक्क परेको।
अझै पनि उही माइतीको धाक लगाउन छैन।
यी
खुब राम्रो देखिएछ, कहाँको फुल्लेको ऊ लागेको।